हर्क साम्पाङ नेपालको मैत्री बुद्ध भन्दा हुन्छ। किन भन्दाखेरि बुद्धले भनेको छ संसार परिवर्तन गर्छु भन्ने मान्छेले परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ। अनि अङ्ग्रेजी उखान छ action speaks louder than word, होइन?
Louder that words. हो हो
अब उसको एक्सनले के हो भन्ने कुरा देखाएको छ। अब बजेटको चाहिँ नि सीमितता, सबैतिर सहयोग गर्न नसक्नेपछि जनतालाई पनि देश निर्माणमा उनीहरूको सहभागिता भनेको हस्ताक्षरबाट गर्ने होइन के,
हो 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 ए श्रमबाट गर्ने हो।
श्रमबाट सहभागिता गराउने हो बाबा।
ए जो काम चाहिँ उनले गरे अहिले।
त्यो मलाई चाहिँ त्यो ज्ञानेन्द्रलाई चाहिँ राजा बनाउँछु भनेर 15 जनाको हस्ताक्षर समर्थन लिने कुरा हो र? उसले त आफू जस्तै चाहिँ सबैलाई चाहिँ श्रम गर्न बनायो। आज उसको श्रम के अरे सिद्धान्तमाथि चाहिँ कटाक्ष गर्ने चाहिँ फरियावादी नेताहरू बोलाइदिएको छ, मलाई साह्रै लाज लागेको छ। जसले आफ्नो स्वास्नीभन्दा चाहिँ के अरे माननीय बनाउनु कहिले पनि कल्पना गरेन, त्यो मान्छेले आज हर्क साम्पाङको चाहिँ नि सिद्धान्तविहीन भन्छ। उसको जस्तो के स्वास्नीलाई चाहिँ के अरे मन्त्री बनाउने सिद्धान्त लिनु पर्यो, मानव स्वास्नीलाई चाहिँ 2 दिन 3 दिन पटक माननीय बनाउने सिद्धान्त लिनु पर्यो। नेपालको प्रथम मधेसी प्रधानमन्त्री बालेन शाह र एक्टिभ गृहमन्त्री सुदन गुरुङलाई मैले बुद्ध मन्त्र सिकाउँछु है। तिमीहरूको सत्ता हलाउनलाई नरेन्द्र मोदीले मल सामानमा नपठाउने, पेट्रोल रोक्ने, ग्यास रोक्ने कामहरू गरिराखेका छन् है।
ए ए ए हो हो
अनि प्लस यहाँका काला बजारेले पनि तिमीहरूलाई चाहिँ सखा पार्नका लागि एउटाले किन्नु नपर्ने ठाउँमा 10-10 15-15 ग्यास लुकाएर राखेका छन्।
हो
राज्य सत्ता हलाउनु पर्छ, यसलाई कमजोर बनाएर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने खेल रासोपाभित्र पनि सुरु भइसकेको छ। त्यसकारण यो खेल बुझ्नु।
हजुर हो
तेली शाहजी अब हमारा बात समझ गले, समझ लो होइन, तिम्रो पछाडिबाट खुट्टा काट्ने काम सुरु भएको छ है।
हो हो हो
सुदन गुरुङको त कतिचोटि काटिसक्यो, यद्यपि Sudan Gurung he came back as a hero and he is doing very well. दुईवटा देशको बिचको सीमाको चाहिँ नाप जाँच हुने कुरा भयो रे, तर कस्तो सीमा नाप जाँच भन्दाखेरि गरिब किसानले खेतीपाती गर्दै गरेको जग्गा चाहिँ कतापट्टि कता पर्यो भन्दाखेरि उहाँ लिम्पियाधुरा र लिपुलेको कुरा चाहिँ त्यो विषयमा नपर्ने भनेपछि यस्तो खालको चाहिँ नि छलछामले चाहिँ तपाईँको चाहिँ इमेज बिग्रिन्छ है।
होइन, उहाँले नेपालले पनि भारतको सीमा मिचेको भन्ने जो सतर्क अभिव्यक्ति त्यो के हो?
ठिक छ, त त्यो कुरा त अब अहिले बल्ल थाहा पाएँ कि
यो त्यो सच्याउनु पर्छ होइन?
सिमानामा कृषकहरूले खेतीपाती गर्दाखेरि 1-2 फिट उता खन्यो होला, 1-2 फिट यता खन्यो होला, त्यो चाहिँ मिलाउन दुईवटा सरकारको बिचमा सहमति भयो।
तर लिपुलेक पासबाट भारत र चिनले व्यापार सुरु गरिसके।
तर अस्तम हो सबभन्दा ठुलो महत्त्व बोकेको सीमाङ्कन, सिमानाको महत्त्व बोकेको लिपुलेक, लिम्पियाधुरा र कालापानीको बारेमा चाहिँ कुरै नउठ्ने भयो भनेपछि यो चाहिँ मान्छे छक्काउने काम हो।
लेकपा हो हो
यस्तो खालको छलछाम खालका चाहिँ कुराहरूले चाहिँ फेरि हजुरको इमेजमा चाहिँ टार्निस हुने, इमेज चाहिँ खतम हुने चाहिँ डर हुन्छ।
हो हो
त्यही कारणले प्रधानमन्त्री सम्माननीय नेपालको प्रथम मधेसी प्रधानमन्त्रीज्यूलाई म यहाँ मेरो गृह, मेरो घरबाट म यो अनुरोध गर्न चाहन्छु कि यस्तो खालको सधैँ काम नगर्नु होला, गरेपछि त्यसको जरोसम्म पुग्ने काम गर्नु होला।
बालेन्द्र शाह
जातीय सद्भाव बिथोल्ने खालको त्यस्तो खालको कार्यक्रममा हामी जानुहुन्न।
हो हो हो
अब किराँतीहरूको साकेला होइन, त्यो किराँतीहरूले मान्छ, त्यहाँ नजानु त।
हो हो हो
अब मेयर साहबले त्यो भन्न खोजेको त होइन, अहिले मान्यज्यूले त्यो भन्न खोजेको त होइन होला, त्यो हजुरहरूले स्पष्ट पार्नु पर्यो।
हो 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 हो।
भोलि शेर्पाको लोसारमा बोलाउँला, हजुरहरूको निर्वाचन क्षेत्रमा त सिंहसभा लोग्नेहरू
तर त्यो कार्यक्रममा हामी किराँतीहरूको किराँती राष्ट्र अथवा भनौँ न हिन्दू राष्ट्र मात्रै बनाउने भन्ने त्यस्तोमा चाहिँ नजानु भन्न खोजे होला उहाँले।
अब होइन न, एउटा जातको अतिवाद लाद्ने, एउटा जातको अस्तित्व वर्चस्व कायम गरेर अरू जाति धर्मलाई विस्थापित गर्ने यस्ता खालका अभिव्यक्ति विचार बोकेर आज नगरी कार्यक्रममा जानु भएन।
हो हो
तर विविधतायुक्त चाहिँ संस्कृतिहरू हुन्छन्, विविधतायुक्त कार्यक्रम हुन्छन्। जस्तै अब हामीले भन्यौँ नि के अरे मुकुमलुङमा चाहिँ नि चन्द्र ढकालको केबल कार हट्नुपर्छ, त्यहाँ भएको सम्पूर्ण चाहिँ त्यो हिन्दू धर्मका चाहिँ मान्छेहरूले चाहिँ ल्याएको त्यो पित्तलको दुर्गा भवानीको मूर्ति हट्नुपर्छ, गणेश हट्नुपर्छ, शिव हट्नुपर्छ।
हो हो
त्यहाँ नितान्त त्यहाँ मुकुमलुङको शिला पर पूर्वकालदेखिको शिला खोपामा लुकाएको छ, त्योभन्दा अरू केही चिज राख्नुहुन्न भन्नु त त्यो स्वाभाविक कुरो हो नि त, होइन?
हो हो हो। त्यहाँ अहिले पाथिबारा भन्न थाले है, खा त मुकुमलुङ हो त्यो होइन?
होइन, त्यो पाथिबारा भनेको त्यो जुन त्यो पहाड चाहिँ पाथी भरेको जस्तो यसो चुच्चो छ होइन।
पछि पछि नामाकरण गरे। ए ए
अब यो मलाई नेपालका यो पहाडे बाहुनहरू यति चलाक छ, खाल्डोमा एउटा ढुङ्गा बेल्दा खाल्डेश्वर भन्छ होइन, अनि त्यहाँबाट इँटाको यता दायाँपट्टि एउटा चाहिँ मूर्तिबाट इटेश्वर भन्छ होइन।
ए अँ स्वर जोडिदिइहाल्ने होइन, ईश्वर जोडिदिइहाल्ने।
अब पाथी जस्तो यस्तो यो पाथी जसरी चाहिँ भरेको देख्यो उसले पाथिभरा भनिदियो।
हो।
तर त्यसको नाम असली मुकुमलुङ हो र मुकुमलुङको असली शिलालाई मानिसले देख्ला भन्ने त्रासले उनीहरूले जहिले पनि एउटा खोपामा लुकाएको छ। र कुनै एक समयमा म गएर मुकुमलुङसँग क्षमा पहिले प्रार्थना गरेर क्षमा पूजा गरेर मैले उहाँको असली स्वरूप जनताको बिचमा ल्याइसकेको छु, जुन एउटा अद्भुत शिला छ जसमा विभिन्न आकृतिहरू देखिन्छन्। र त्यस्तै खालको एउटा चाहिँ शिला मैले अहिले विजयपुर, जुन विवादित विजयपुरमा पनि त्यहाँ देखेको थियो, त्यो कोनी फेरि हिन्दू धर्मसँग जोडेको शिलाको रूपमा त्यहाँ मान्छे राखेको। तर त्यो भित्रको त्यो शिलामा जुन आकृति विजयपुरमा देख्यो अलमोस्ट त्यस्तै त्यस्तै आकृति चाहिँ माथि पाथिभराको शिलामा पनि देखेको छ।
ए।
र त्यो चाहिँ निश्चित रूपमा कुनै दुर्गासँग सम्बन्ध छैन। त्यहाँ एउटा के अरे भेडीगोठ होइन, एउटा गोठालाको चाहिँ भेडाहरू हराए, ऊ चाहिँ 3 दिन सुर्ताएर एकदम चाहिँ निराश भएर चाहिँ उधौमुन्टो लाएर चाहिँ अथवा यसरी चाहिँ निराश भएर बसिरहेको बेलामा आकाशवाणी भयो होइन, तिमी माथि जानु, त्यहाँ एउटा शिला छ, त्यो चाहिँ के अरे मुकुमलुङ हो, मुकुमलुङको तिमीले पूजा आराधना गरेको खण्डमा तिम्रो चाहिँ भेडा भेट्न सक्छ भनेपछि ऊ त्यहाँ गएर पूजा आराधना गरे र एकछिन चाहिँ पूजा आराधना गरेर आँखा उगार्दाखेरि हराएका सबै भेडा चाहिँ त्यो चौरमा आयो भन्ने किंवदन्ती छ।
ओहो।
त्यही नै हो त्यहाँको इतिहास। दुर्गेले सम्झ्यो धवलेको पैसा ल्याएर चाहिँ पार्टी चलाउँछु, धवलेले सम्झ्यो यो दुर्गेसँग पैसा पक्कै पनि कहाँ कहाँबाट ककले दिएको पैसा म चलाउँछु म चलाउँछु भन्यो, दुइटैले पैसा झिक्न नमानेपछि धवले एक्लै, फेरि धवलेले अहिले पार्टी खोल्न किन चाहिँ आयो भने उसको चाहिँ भाग्योदय चिठ्या परेछ होइन।
ए दुर्गा। ए हो।
उसका चाहिँ आमा त मैले सुन्दाखेरि यो चाहिँ ग्वालियरका महारानी सिन्थियाका चाहिँ के शाखा सन्तान पर्छन्, मुद्दामा उनीहरूले अंश पाउने कुरा भयो अरे।
होइन, छोरी उसको श्रीमतीको पनि अब उनको होइन भारतीय श्रीमती भन्नाले हो
अनि अब भारतीय ज्वाइँले 9 अर्ब 10 अर्ब चाहिँ पाउने भइसकेपछि त अनि उसले अनि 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 खरबपति भए।
हो हो अंश बन्डा गर्दा पऱ्यो भन्ने कुरा, खरबपति भयो उनी भन्ने कुरा आयो नि। हो।
एउटाले चाहिँ फुपूको, दाईको, भाइको, भतिजाको अंश लिएर राजा बन्ने सपना बोके, सुहाई भए।
ओहो।
अब यो फेरि पार्टीको अध्यक्ष हुनु खोजेका छन्, यो पनि फेरि सुहाई हुन्छन् होइन। राणाले पनि त्यही हो, पशुपति पनि सिन्थियाको ज्वाइँ हो, ग्वालियरका महारानी सिन्थियाको ज्वाइँ हो।
ओहो।
अनि एकपट्टि चाहिँ उसलाई, एकपट्टि तराजुमा चाहिँ अर्को चाहिँ महारानीले सुन र हिरा दिन्थे अरे, तेरो काम चुनाव जितेर आउने, मेरो छोरी चाहिँ एकदम मन्त्रीको चाहिँ श्रीमती भन्नको लागि त जहिले पनि मन्त्री हुने, तँलाई पैसाको चिन्ता नगर, तेरो जितना पैसा चाहिएंगे मैं भेजुङ्गा भन्थ्यो अरे, पैसा पठाउँथ्यो अरे, र जहिले पनि नाफामा हुन्थ्यो अरे।
ए ए ए
पठाएको आधी पैसा पनि खर्च नगर्ने, आधीमा चुनाव जितेपछि ढुक्कसँगले चाहिँ आधी पैसा खाएर बस्दै थियो।
ए
दलेको पनि स्थिति त्यही नै हो। त्यही कारण म के भन्न चाहन्छु भन्दाखेरि नेपालको राष्ट्रिय गानाको विपरीत होइन, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाला भन्ने यो राष्ट्रिय गीतको मर्म विपरीत संविधानले डिक्लेयर गरेको स्वर्गीय सुभाष नेम्बाङले असाध्यै नम्र शैलीमा असाध्यै सारगर्भिक ढङ्गले आजदेखि यो देश हिन्दू अधिराज्यलाई हटाएर धर्मनिरपेक्ष राज्य हुनेछ।
हो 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 हो।
आजदेखि यो देश राजतन्त्र हिन्दू राजा हटाएर गणतन्त्र एक एक यदि क्लियर सानो एउटा बच्चाले पनि बुझ्ने गरेर त्यो लिपिबद्ध भएको छ।
श्री 5 को सरकारबाट नेपाल सरकार हुनेछ होइन?
सनातन भनेको धेरै पुरै पहिला पहिलादेखि चलेको, त्यसले सनातन भनेको आदिमकालदेखिको कुरा हो।
ओहो।
यदि यो भूमिमा विश्वमा आदिमकालको सनातनी धर्म भनेर चिनिन्छ भने पर्यायवाचीको रूपमा चिनिन्छ, त्यो बुद्ध धर्म हो। सनातनी शब्द नै बुद्धले प्रयोग गरेको हो। अब राम्रो कुराहरू चोर्न यिनीहरू जान्दछन् हेर्नुहोस् होइन।
ओहो।
सारा जन के अरे सिन्धु घाँटीमा भएका चाहिँ के अरे जनपदहरूको सभ्यता धर्म संस्कृतिलाई कपी गरेर चाहिँ वेद रचे हेर्नुहोस् होइन।
हो हो।
अनि आफूलाई चाहिँ त्यसका मालिक बनाए, अरूलाई चाहिँ त्योभन्दा तल्लो स्तरका मान्छे बनाए।
ओहो।
त्यस कारणले यिनीहरू अर्काको चोर्न खुब जान्दछन्। म एउटा आज गर्वको साथ भन्छु, काठमाडौँ उपत्यकामा नेवारहरूले स्थापित बुद्ध के अरे विहारहरूमा धेरै हिन्दू अतिक्रमण भएको छ। जस्तै भगवती बाल, भगवान बाल हो त्यो, भगवती बाल हो त्यहाँ, भगवतीको मूर्ति पछि राखेको, सबै त्यो भगवान बुद्धको विहार हो।
ओहो। ओहो।
सो बहाल भनेर चाहिँ के अरे एउटा चाहिँ उता बनेपाको नेवारले बनाएकोलाई शोभा भगवती बहाल बनाइदियो। बिहार र बहाल हुने बित्तिकै त्यो हिन्दू हुनै सक्दैन। अनि त्यो बिचमा उसले चाहिँ के अरे दुर्गा र चाहिँ शोभा भगवतीहरू चाहिँ राखेर चाहिँ त्यसलाई चाहिँ हिन्दूकरण गर्न पाइन्छ। यसपटक मैले अप्पर मुस्ताङमा गएँ, जब कागबेनी काट्यो नि
हो। ओहो।
त्यहाँ हिन्दूहरूको अतिक्रमण भएको कुनै गुम्बा त यति स्वच्छ गुफाभित्र तिमीले त्यहाँ गएर हाई अल्टिच्युड लागेर चाहिँ मर्न सक्छ क्या। नमर्ने भएको यिनीहरू यहाँबाट शिवको चाहिँ के भन्छ लिङ्ग बोकेर गणेशको मूर्ति बोकेर होइन, दुर्गा भवानीको मूर्ति बोकेर अघि नै त्यो भित्र हालिसक्थ्यो।
ए ए
उहाँ शिव के अरे पशुपतिमा चाहिँ दुईवटा बौद्ध योगी नरपल्ट त्यो पल्ट योग ध्यान योग गरेको त्यो गुफा मैले 10 वर्ष अगाडि हेर्दा केही पनि थिएन। अहिले त सिमेन्ट लगेर दुईवटा शिवलिङ्ग त्यो भित्र घुसाएर सिमेन्ट।
यति बेला मसँग संवाद गर्नको लागि आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव, सामाजिक अभियन्ता तथा विश्लेषक अङ्काजी शेर्पा हुनुहुन्छ। अङ्काजीज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते नमस्ते।
हजुर, देउबा एकाएक अस्ति साउनको 28 गते स्वदेश फर्किए, झन्डै 5 महिना पछाडि होइन। उनी माघमा गएका थिए, त्यसपछि उपचारको नाममा सिङ्गापुर हुँदै त्यसपछि हङकङ बसे। त्यसपछि हिजो जस्तो उनीहरूको समूहले संस्थापन इतर समूह देउबा समूहले चाहिँ राष्ट्रिय कार्यकर्ता भेला पनि गरे र उनीहरूले भेला गर्दै गर्दाखेरि हिजो अन्तिम दिन थियो 31 गते, त्यसमा चाहिँ देउबाले, पार्टीका पूर्व सभापति देउबाले बोले, शेरबहादुर देउबाले के भने, म पनि हिन्दू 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 भन्दै 3 चोटि 4 चोटि भन्दै आफू हिन्दू भएको कुरा चाहिँ एकदमै धेरै चिच्याएर दर्शक भन्नाले त्यहाँका उपस्थिति कार्यकर्ताहरूलाई त्यो ढङ्गले सम्बोधन गरे। र देउबालाई चाहिँ के दबाब थियो अरे भने अब चाहिँ हामी चाहिँ हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्छ, नयाँ ढङ्गले यो नेपाली काङ्ग्रेसको मुभमेन्टलाई अगाडि बढाउनुपर्छ भन्ने दबाबका बीच उनले चाहिँ म हिन्दू हिन्दू भनेको भन्ने हिसाबले पनि चर्चा भएको छ। त्यसमा तपाईँले अब एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, यिनीहरूको अब चुनाव चिन्ह चाहिँ गाई के के भन्दै लेख्नु भएको थियो। कसरी हेर्नुभयो शेरबहादुर देउवाको त्यो अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नुभयो अङ्काजी?
यो जसले हिन्दू यत्रो बहुधार्मिक देश नेपालमा राष्ट्रका नायकहरू अथवा देशको प्रधानमन्त्री भएका मानिसहरू, राजाहरूले जब एकल धर्मको प्रतिनिधित्व गर्छ नि, त्यो पतन भएको नेपालको इतिहास छ।
ए हो हो।
हिजो ज्ञानेन्द्रलाई हिन्दूलाई हिन्दूको चाहिँ धर्मको काँध चढेर श्रीपेच लाउने कल्पना गरियो, अन्ततोगत उसको श्रीपेच नै खोसियो। त्यसपछि कमल थापाले पनि हिन्दू राज्यको कुरा गरेर, हिन्दू राजाको कुरा गरेर उप प्रधानमन्त्री प्रधानमन्त्री खान खोज्यो, उसले अहिले वडा अध्यक्षसम्म नजित्ने अवस्थामा पुग्यो। राजेन्द्र लिङ्गदेन लिम्बूको छोराको अवस्था त्यस्तै छ। अथवा हिन्दू राज्यको मुद्दा बोकेर हिँड्ने अहिले के अरे दुर्गे प्रसाई पतन उन्मुख छ होइन, धवल शमशेर पतन उन्मुख छ, नवराज सुवेदी पतन उन्मुख छ, पशुपति शमशेरको नामनिशाना हराइसक्यो होइन। त्यस कारणले शेरबहादुर देउबा जस्तो यो देशको पटक पटक प्रधानमन्त्री भएको मान्छेको मुखबाट ऊ जुनसुकै धर्म होस् कसैको लागि चासोको विषय होइनन्।
पाँचचोटि प्रधानमन्त्री भइसक्यो। हो
तर एउटा सार्वजनिक समारोहमा तिमी जस्तो स्याल, त्यसको नाम हिजोदेखि मैले सेरे होइन स्याल देउबा राखिदिएको छु।
हो हो हो। ए ए किन स्याल देउबा भन्नुहोस् त?
त्यो स्याल देउबालाई यो बुद्ध जन्मेको भूमि हो र यो देशमा यदि राज्य हुन्छ भने त्यो बुद्धिस्ट राज्य हुन्छ, बुद्धिस्ट राज्य। बुझिस्? म बुद्धिस्ट हुँ, म बुद्धिस्ट हुँ। यति भए यति भए तिमीलाई पुग्यो होला नि।
तपाईँले पनि तिनै फेरि भन्नुभयो। बरु यो बुद्धको जन्मेको देश यसलाई बौद्धिस्ट देश हुन सक्छ, तर हिन्दू हुँदैन, हिन्दू राष्ट्र हुन सक्दैन।
हो, हिन्दू हुन सक्दैनन्। यदि कसैले यो देशलाई आयातित धर्म हिन्दू, त्यो हिन्दू धर्म पनि होइन, त्यो सिन्धुको चाहिँ उस के अरे त्यो नामलाई के अरे बोल्दाखेरि नजानेर चाहिँ हिन्दू भनेको मात्र यो धर्म पनि होइनन्।
सिन्धु सभ्यता त्यो नदीको हो हो हो।
त्यस कारणले यस्ता चाहिँ काल्पनिक कुराहरू गरेर देशमा जातीय विद्वेष फैलाउँछ भने मैले भनेको छु, बुद्ध जन्मेको देश, किराँतीहरूको देश माथि कसैले धार्मिक सद्भाव बिथोल्ने र कुनै अर्को गैर धर्मको चाहिँ राज्य बनाउँछ भने यो हत्केला यतिकै चाहिँ दही जमाएर बस्दैनन्। यो हत्केलामा हतियार हुनेछ। शेरबहादुर देउपा, तैँले हिजो संविधानमा के अरे धर्मनिरपेक्ष राज्य लेख्दाखेरि कतिवटा हिन्दूहरूले तँलाई यसपटक तेरो श्रीमती तँलाई आक्रमण गर्यो। अब तैँले फेरि हिन्दूको कुरा गरिस् भने त्यही जत्थाले तँलाई आक्रमण गरेछ। त्यस कारण देशको एउटा प्रधानमन्त्री भइसकेको मानिसहरूले कुनै धर्मको पक्षपाती हुनुहुन्न। राष्ट्रपति जस्तो भएको मान्छेहरूले धर्मको विषयमा बोल्नुहुन्न, धर्मगुरुहरूले पनि धर्मको विषयमा बोल्नु हुँदैन। आज दलाई लामाले चाहिँ के अरे सुशीला कार्कीलाई चाहिँ के अरे शुभकामना दिँदाखेरि कत्रो चाहिँ विवाद भयो। त्यही कारणले धर्म भनेको very sensitive issue. Don't joke, don't challenge Mister Deuba. From today I will address you not Deuba, not Shere, but Shyale.
एकदमै आक्रोशमा उठ्नुभयो तपाईँ, किन यस्तो?
धर्मभन्दा संवेदनशील मान्छे जिन्दगीमा मानिसको जिन्दगीमा के छ? मेरो धर्मलाई गाली गरोस् त, होइन, बुद्धलाई, बौद्ध धर्मलाई गाली, बुद्धलाई गाली गरोस् त, सानो बच्चादेखि लिएर चाहिँ 60, 80, 90 वर्षको बुढाबुढीको रगत तातेर आउँछ। अनि आज शासक भएर होइन, यो देश अघोषित रूपमा अहिले पनि तैँले भनेको जस्तै हिन्दू राज्य छ।
हो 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 हो।
यहाँका सेना प्रहरीहरू हिन्दूकै चाडपर्वमा रमाउँछन्।
होइन, चाहिएको चाहिँ के त यिनीहरूलाई? त्यसो चाहिएको चाहिँ के त?
चाहेको के तिमीहरूलाई? प्रधानमन्त्रीदेखि अहिलेसम्मको चाहिँ जति पनि राष्ट्रपति सबै हिन्दू। हाम्रो देशमा एकचोटि बुद्धिस्ट प्रधानमन्त्री अथवा किराँती प्रधानमन्त्री अथवा अन्य कुनै धर्मका प्रधानमन्त्री होस्, सेनाभित्रको हिन्दूकरण, प्रहरीभित्रको हिन्दूकरण, शिक्षा नीतिको हिन्दूकरणलाई हामी ध्वस्त बनाएर जिन्दगीमा भरि नउठ्ने हामी बनाउँछौँ,
भन्नाले त्यतातिर पो सुधार गर्नुपर्ने आवश्यकता छ अझै, होइन?
गर्छौँ।
ए
अब हाम्रो के अरे प्रयत्न भनेको यो देशको राष्ट्रपति, यो देशको प्रधानमन्त्री जहाँ सेना र उसले सलामी दिन्छ नि त्यो ठाउँमा हामी गैर हिन्दूलाई उभ्याउँछौँ।
हो।
अनि त्यो गैर हिन्दू राष्ट्रपति प्रधानमन्त्रीले दसैँको फुलपाती बढाइमा सहभागी हुने छैन है। हाम्रा म नाम पुकार्न चाहन्न, पुकारे पनि हुन्छन्। उहाँ एउटा महान अभियन्ता हो, डाक्टर गणेश योन्जन, जापानको लागि नेपालको राजदूत भएर चाहिँ जापानमा चाहिँ नेपालको चाहिँ एम्बेसीमा उहाँ त्यहाँका चाहिँ नस्लवादी कर्मचारीहरूले दसैँको टिका ग्रहण गर्नको लागि प्रोग्राम मिलायो।
हो। हो।
उहाँले स्पष्ट भन्यो, म बौद्ध मार्गी हुँ, तपाईँहरू दसैँको टिका लाउँछ तपाईँलाई आउनु लाउनु होला, तर एम्बेसीको तर्फबाट राजदूत भएर म तपाईँलाई कसैले म टिका लाउँदिनँ भनेर उहाँले इन्कार गर्नुभयो। त्यो अदम्य साहस हुनपर्छ। त्यस कारणले शेरबहादुर है, लातोको भूत बाताउँछ नैमा, यत्रो लात खाएर यत्रो चाहिँ सिङ्गापुर चारेर यत्रो चाहिँ के भन्छ कहाँबाट आएको यो मान्छे?
हङकङबाट आयो अरे।
हङकङबाट आयो। हङकङमा देख्यो होला नि त्यहाँ कस्तो कस्तो चाहिँ धर्मको चाहिँ समानता छ भन्ने कुरा। आज आएर फेरि यहाँ हिन्दूको चाहिँ हन्डी खानालाई पचाउनलाई, के योगी आदित्यनाथले दिएको हन्डी पचाउनलाई जातीय विद्वेष फैलाउने गरेर जुन अहिले यहाँ धार्मिक द्वन्द्व एकदम असाध्यै चरम के अरे बिन्दुमा छ।
उत्कर्षमा पुग्ने अवस्था आइरहेको छ। हो हो
हो, मुसलमानले के अरे हिन्दू बिचको झै झगडा, बुद्धिस्टको मूर्ति तोड्ने, किराँतीको चर्चका चाहिँ के भन्छ के अरे यो क्रसहरू तोड्ने, धार्मिक विद्वेष फैलाउन भारत कता न कता लागेको बेलामा स्याल हो, स्याल के अरे हुन्छ नि, एउटा कारण चाहिँ स्याल कराउनु, के अरे कुखुरा हराउनु अनि स्याल कराउनु भने जस्तो गरेर हो।
हो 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 हो। ए यिनले झन् उक्साउने काम गरे, म हिन्दू हिन्दू भनेर उक्साउने काम गरे देउवाले, स्याल कराउनु बाख्रा हराउनु भने त हो
त्यो उखानलाई चरितार्थ गर्न आज यहाँ कुनै प्रधानमन्त्रीले, विगतको कुनै पनि प्रधानमन्त्री, अहिलेसम्मको प्रधानमन्त्रीले यसरी चिच्याएर आफ्नो धार्मिक चाहिँ आस्थाको चाहिँ बारेमा यसरी चाहिँ बोलेको थिएन।
हो। भन्नाले उनी जस्ता नेताले त एउटा भनौँ न राष्ट्रिय भावना, सबै जनताको भावनाको कदर गर्नुपर्ने होइन।
हो, एक्ज्याक्टली हो।
त्यत्रो वेटको मान्छेले म त कुनै म जुनसुकै धर्म मान्छु तर म यस्तो प्रचार गर्दै हिँड्दिनँ, मैले जे धर्म माने त्यही मान्दै हिँड भन्दिनँ भन्नुपर्ने उनले त होइन।
अब एक्ज्याक्टली अब म के भन्न चाहन्छु भने भोलि तिम्रो त्यो होइन मूर्खतापूर्ण अभिव्यक्तिको कारण आज म जसरी चिच्याएँ नि, तेरै पार्टीभित्र त्यहाँका आदिवासीहरू, जनजातिहरू, त्यहाँका मुस्लिम, थारू, क्रिस्चियन, किन तिम्रो पार्टीमा क्रिस्चियन छैन, तिम्रो पार्टीमा मुस्लिम छैन, तिम्रो पार्टीमा बुद्धिस्ट छैनन्, सबले किराँत छैनन्, भोलि सबले विद्रोह गर्यो भने र त्यो विद्रोहले तँलाई चप्पलको झटारो हान्यो भने तेरो हालत के हुन्छ र पार्टीको अवस्था कहाँ हुन्छ?
हो हो हो। ए ए ए किराँती छैनन्? ए भने चाहिँ असन्तुष्ट भइसक्यो उनीहरू त्यहाँ।
त्यस कारणले यस्तो मूर्खतापूर्ण कुरा नगर्नु।
होइन, तर देउवाले यो बोलिसकेपछि राप्रपाका सांसदहरू जस्तै खुसबु ओलीले त ओहो देउवाजीले एकदम राम्रो बोल्नुभयो, अब यो देश हिन्दू राष्ट्र हुने भयो भनेर खुसी बनाइरहेछन् त उनीहरू त।
अब अहिले हस्ताक्षर अभियान चलाएको छ, धनगढीमा हेरे 15 जना रहेछन्, 15 जना त्यही मान्छेलाई फेरि त्यहाँबाट मोटरसाइकल कुदाएर अब झापामा लग्यो, त्यही 15मा एक दुईवटा त्यहाँ थपे, कति ठाउँमा त बिचैमा हराए होइन।
हो हो। ए जम्मा 15 जना। ए ए
सबभन्दा यो राजावादीहरूको स्टाइल के हुन्छ भने 10-12 जनालाई चाहिँ खानपिन लाएर चाहिँ राखेको हुन्छन्, अनि उहाँ जाने के अरे धनगढीमा पुगे चाहिँ धोती कुर्ता लगाइदिन्छन्, पहाडमा आयो भने चाहिँ दौरा सुरुवाल टोपी लगाइदिन्छन्, अनि मान्छे फरक हुन्छ नि भन्छ, अनुहारबाट त्यही मान्छे भने थपक्क थपक्क चिनिहाल्छ।
हो हो।
त्यही कारणले त्यो हो।
ए हो
पहिले चाहिँ यो के अरे ज्ञानेन्द्रको के अरे भ्रमणको बेलामा राजावादी हनुमानहरू धनकुटा पुग्दा पनि त्यही अगाडि पुग्थे, वा धनगढी पुग्दा त्यही पुग्थे, मुस्ताङमा पुग्थे, एउटै मान्छे 10 ठाउँमा त्यो चम्चेहरू पनि सबभन्दा अगाडि चाहिँ त्यो हनुमान जस्तै यसरी के भन्छ पैतालै छोला जस्तो गर्ने मान्छेहरू सबै एउटै एउटै मान्छे सदा सर्वदा एउटै आयो।
हो। ए एउटै मान्छे ओसार पसार गर्ने। यहाँनिर अब जस्तो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि जस्तो यो हिन्दू राष्ट्र बनाउने कुराहरूमा अलिकति असहमति जनाउँदै एकल राष्ट्र भन्नाले एकल धर्म एकल जात को प्रचार गर्ने हुने गरी त्यस्तो आयोजना, त्यसरी आयोजना गरेको कार्यक्रमहरूमा चाहिँ नजानु भनेर उनले उर्दी गरेको छ। यो सही हो कस्तो हो, कसरी हेर्नुभयो?
जातीय सद्भाव बिथोल्ने खालको त्यस्तो खालको कार्यक्रममा हामी जानुहुन्न।
हो हो हो
अब किराँतीहरूको साकेला होइन, त्यो किराँतीहरूले मान्छ, त्यहाँ नजानु त।
हो हो हो
मेयर साहबले त्यो भन्न खोजेको त होइन, अहिले मान्यज्यूले त्यो भन्न खोजेको त होइन होला।
हो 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 हो।
त्यो हजुरहरूले स्पष्ट पार्नु पर्यो। भोलि शेर्पाको लोसारमा बोलाउँला, हजुरहरूको निर्वाचन क्षेत्रमा त सिंहसभा लोग्नेहरू
तर त्यो कार्यक्रममा हामी किराँतीहरूको किराँती राष्ट्र अथवा भनौँ न हिन्दू राष्ट्र मात्रै बनाउने भन्ने त्यस्तोमा चाहिँ नजानु भन्न खोजे होला उहाँले।
अब होइन न, एउटा जातको अतिवाद लाद्ने, एउटा जातको अस्तित्व वर्चस्व कायम गरेर अरू जाति धर्मलाई विस्थापित गर्ने यस्ता खालका अभिव्यक्ति विचार बोकेर आयोजना गरेको कार्यक्रममा जानु भएन।
हो हो
तर विविधतायुक्त चाहिँ संस्कृतिहरू हुन्छन्, विविधतायुक्त कार्यक्रम हुन्छन्। जस्तै अब हामीले भन्यौँ नि के अरे मुकुमलुङमा चाहिँ नि चन्द्र ढकालको केबल कार हट्नुपर्छ, त्यहाँ भएको सम्पूर्ण चाहिँ त्यो हिन्दू धर्मका चाहिँ मान्छेहरूले चाहिँ ल्याएको त्यो पित्तलको दुर्गा भवानीको मूर्ति हट्नुपर्छ, गणेश हट्नुपर्छ, शिव हट्नुपर्छ।
हो हो
त्यहाँ नितान्त त्यहाँ मुकुमलुङको शिला पर पूर्वकालदेखिको शिला खोपामा लुकाएको छ, त्योभन्दा अरू केही चिज राख्नुहुन्न भन्नु त त्यो स्वाभाविक कुरो हो नि त, होइन?
हो हो। त्यहाँ अहिले पाथिबारा भन्न थाले है, खास त मुकुमलुङ हो त्यो होइन,
होइन, त्यो पाथिबारा भनेको त्यो जुन त्यो पहाड चाहिँ पाथी भरेको जस्तो यसो चुच्चो छ, होइन?
पछि पछि नामाकरण गरे। ए ए
अब यो मलाई नेपालका यो पहाडे बाहुनहरू यति चलाक छ, खाल्डोमा एउटा ढुङ्गा बेल्दा खाल्डेश्वर भन्छ, होइन? अनि त्यहाँबाट इँटाको यता दायाँपट्टि एउटा चाहिँ मूर्तिबाट इटेश्वर भन्छ, होइन?
ए अँ स्वर जोडिदिइहाल्ने होइन, ईश्वर जोडिदिइहाल्ने।
अब पाथी जस्तो यसो पाथी जस्तो यसो भरेको देख्यो उसले पाथिबारा भनिदियो।
हो
तर त्यसको नाम असली मुकुमलुङ हो र मुकुमलुङको असली शिलालाई मानिसले देख्ला भन्ने त्रासले उनीहरूले जहिले पनि एउटा खोपामा लुकाएको छ। र कुनै एक समयमा म गएर मुकुमलुङसँग क्षमा पहिले प्रार्थना गरेर क्षमा पूजा गरेर मैले उहाँको असली स्वरूप जनताको बिचमा ल्याइसकेको छु, जुन एउटा अद्भुत शिला छ जसमा विभिन्न आकृतिहरू देखिन्छन्। र त्यस्तै खालको एउटा चाहिँ शिला मैले अहिले विजयपुर, जुन विवादित विजयपुरमा पनि त्यहाँ देखेको थियो, त्यो कोनी फेरि हिन्दू धर्मसँग जोडेको शिलाको रूपमा त्यहाँ मान्छे राखेको। त त्यो भित्रको त्यो शिलामा जुन आकृति विजयपुरमा देख्यो, अलमोस्ट त्यस्तै त्यस्तै आकृति चाहिँ माथि पाथिबाराको शिलामा पनि देखेको छ।
ए
र त्यो चाहिँ निश्चित रूपमा कुनै दुर्गासँग सम्बन्ध छैन। त्यहाँ एउटा के अरे भेडीगोठ होइन, एउटा गोठालाको चाहिँ भेडाहरू हराए, ऊ चाहिँ 3 दिन सुर्ताएर एकदम चाहिँ निराश भएर चाहिँ उधौमुन्टो लाएर चाहिँ अथवा यसरी चाहिँ निराश भएर बसिरहेको बेलामा आकाशवाणी भयो, होइन, तिमी माथि जानु, त्यहाँ एउटा शिला छ, त्यो चाहिँ के अरे मुकुमलुङ हो, मुकुमलुङको तिमीले पूजा आराधना गरेको खण्डमा तिम्रो चाहिँ भेडा भेट्न सक्छ भनेपछि ऊ त्यहाँ गएर पूजा आराधना गरे र एकछिन चाहिँ पूजा आराधना गरेर आँखा उगार्दाखेरि हराएका सबै भेडा चाहिँ त्यो चौरमा आयो भन्ने किंवदन्ती छ।
ओहो
त्यही नै हो त्यहाँको इतिहास।
हो
त्यहाँ दुर्गासँग के को सम्बन्ध छ, त्यहाँ शिवजीसँग के को गणेशसँग।
हो ए
अहिले अस्ति मैले गनेर हेरेको त्यहाँ झन्डै झन्डै 12वटा चाहिँ हिन्दू देवी देवताको मूर्ति त्यहाँ पुऱ्याइदिएको छ।
ए ए स्थापित गरिसके।
हो, त्यही कारणले त्यो अतिक्रमण, धार्मिक अतिक्रमण रोकिनुपर्छ।
हो
मेरो मान्यता के हो भन्दाखेरि कुनै पनि धर्मले आफ्नो अस्तित्व कायम गर्दाखेरि अरूको अस्तित्वलाई विस्थापित गर्ने काम गर्नु हुँदैन, होइन?
हो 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 हो
यिनीहरूलाई चाहिँ के भन्छ, बुढा सुब्बाको मन्दिरको अगाडि कृष्णको मन्दिर बनाउँदाखेरि कसैलाई सोध्नु नपर्ने, अनि कृष्णको मन्दिरको अगाडि चर्च बनाउँदाखेरि उनीहरूलाई सोध्नुपर्छ भन्ने खालका डबल स्ट्यान्डर्ड, दोहोरो मापदण्डको कुरा।
हो
सोध्नु भए उसले पनि बुढा सुब्बाको अनुमति लिनु पऱ्यो नि। बुढा सुब्बाको अगाडि, बुढा सुब्बा त त्यहाँ पुरानो मन्दिर हो, त्यसकै अगाडि ऊ कृष्ण मन्दिर बनाउने, अनि कृष्ण मन्दिरको छेउमा दाताले दिएको चाहिँ जग्गामा के अरे चर्च बनाउँदाखेरि किन बनाएछ भनेर चाहिँ धार्मिक चाहिँ सद्भाव बिथोलेर झगडा गर्न जाने, यस्तो खालको काम हामीबाट गर्नु हुँदैन, यो हुँदैन, स्टप it.
दोहोरो नीति हुनु हुँदैन होइन। भनेपछि अब जस्तो यो भन्छ यो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष राज्य नै हुनुपर्छ होइन त। यो अरू एकल जातको एकल राष्ट्र भन्ने कुरा अथवा हिन्दू धर्म कुनै धर्म सापेक्ष भन्ने कुरा हुँदैन।
अब हिन्दू राज्य र हिन्दू राजा दन्त्य कथा भइसक्यो।
ए अँ
जसलाई यो दन्त्य कथा कोट्याउँछ नि, त्यो जस्तो मूर्ख सम्भवतः यो धरतीमा अरू कोही हुन सक्दैन। मरिसके श्रीपेज पुरा बुलेट प्रुफ चाहिँ ऐनामा राखेका छन्, चारैतिरलाई सेनालाई घेराएका छन्।
ओहो।
श्रीपेज बिनाको राजा सम्भव छैन, श्रीपेज बिनाको हिन्दू राज्य सम्भव पनि छैन। त्यही कारण यो नहुने कुराहरूमा जोडबल गर्नु चाहिँ त्यो आत्मा लागि आत्मघाती हो।
किन होला त देउवाले हिजो बोले, योभन्दा अगाडि केही 1-2-3 हप्ता अगाडि फेरि सुनसरीमा जुन ढङ्गको धार्मिक द्वन्द्व भयो त्यहाँ पनि अब हिन्दूहरूले ए हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हिसाबले आवाज उठाए। यो कसरी यो सिनारियो कहाँ के भइरहेको छ, यो के हो?
मैले तपाईँलाई भन्दैछु, नेपालमा परपूर्वकालमा भारतमा शिवसेना भनेर बाल ठाकरे त्यसका नायक थिए।
हो हो
उसले भनेको जस्तो भएन भने क्रिकेट खेल मैदानमा चाहिँ हस्तक्षेप गर्ने, मन्दिरमा पुजारी पिटिदिने यस्तो काम गर्थ्यो।
हो हो ए हो हो
त्यसको शाखाको रूपमा नेपालमा फेरि अर्को शिवसेना नेपाल भनेर खोलियो र बाल ठाकरेको नेतृत्वमा यसरी नेपालमा खोल्दाखेरि त्यसलाई गलत सन्देश जान्छ भनिसकेपछि त्यसको नाम परिवर्तन गरेर अहिले हिन्दू सम्राट सेना राखिदिएका छन्।
हो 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 हो
हिन्दू सम्राट सेनामा अधिकांश बिहारबाट तराईमा आएर बसेका मधेसी मूलका अथवा बिहारी मूलका मानिसहरूलाई त्यसका समितिका ऊ बनाइदिएको छन्।
ए ए हो हो
त्यसलाई के चाहिँ थाहा छैन भन्दाखेरि हिन्दू सम्राट सेना भन्दाखेरि त्यहाँ मैथली भोजपुरीका राजा त आउने होइनन्, राजा जनक त आउने होइनन्।
हो हो हो
आयो भने फेरि दौरा सुरुवाल टोपी लाएर के अरे मैथली र चाहिँ भोजपुरा चाहिँ प्रतिबन्धित लगाउने खालका राजा आउँछन्।
ए
दसैँमा तोप पड्काउने, छठ जिते पर्वमा कान थुनेर थाहा पाए पनि थाहै नपाएको जस्तो शुभकामना समेत नदिने राजा आइदिएपछि हिन्दू सम्राट सेनाले सोचेको जस्तो नेपाल हिन्दू राजा आउँदा हुन्छ त भन्दा हुँदैन।
त्यो हो
यो कुरो त बुझ्नु पर्यो नि। त उनीहरू के चाहन्छन् भन्दाखेरि अब राजा आऊ देश बचाऊ भन्दाखेरि राजाको रूपमा कसलाई देख्छन् भन्दा कोही पनि देख्दैन। एउटा चाहिँ नि होइन, एउटा मूर्तिचोरको रूपमा देख्छ, एउटा गजरीको रूपमा देख्छ, एउटा नाबालक जो पलायन हुन एकदम पखेटा लाएर बसिरहेछन्।
ज्ञानेन्द्रलाई बनाउने भन्छन् उनी।
अब एउटा त उसका चाहिँ एउटा छन् फेरि हाम्रै उता भारतका चाहिँ चेली नाइटोमा नथु नथु लगाएर यहाँ चाहिँ डिस्कोमा डान्स दिन्छन्। अब यस्तोहरूबाट यो देश बच्छ भनेर कल्पना गरेर कसैले मैले भन्छु ल, राजेन्द्र लिङ्गदेन, धवल शमशेर अहिले वर्तमान यो बढी चर्चा आएर दिनदिनै कराइराख्ने, अनि अर्को यो झापाको हात्ती दुर्वे हात्ती रत्न पार्कमा गएर नेपालमा हिन्दू राजा नभन, जनतालाई दिग्भ्रमित नबनाऊ, पृथ्वीनारायण शाहको फोटो नराख, राजा वीरेन्द्रको फोटो नराख, ठिङ्ग त एक्लै उभिनु, एउटा माइक लिएर फलाना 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 भनेर नाम पुकारेर राजा बनाउँछु भन, तिम्रो निधारमा जुत्ताको चाहिँ वर्षा भएन भने मेरो नामाङ्कन होइन।
दुर्गा प्रसाद।
पृथ्वीनारायण शाहको फोटो राखेर हिन्दू राजा चाहिन्छ भने हिन्दू राजा को भन्दाखेरि मौन बस्ने, त्यस्तो हुन्छ? अब बन्ने राजा को त नामै ल्याउ त ल, त्यो नाममा समर्थन तैँले चाहिँ 10 जनाको समर्थन जुटाएमा तँलाई बहादुर बनाउनु। मैले भनेको चाहिँ रत्न पार्कमा एक घन्टा मात्र यो चाहिँ म राजा बनाउँछु, यो भाइ यो भाइ यो भाइ यो भनेर बनाउँछु भन्नु, बेबी किङसम्मको नाम लिनु, तैँले स्याबास पाउँछस् कि जुत्ताको माला खान्छस्, जुत्ताको झापड खान्छस्, त्यो चाहिँ समयले बताउँछ। तर मलाई पूर्ण विश्वास छ नेपाली जनताले यस्ता खालका के अरे वंशगद्दारहरूलाई फेरि यो देश सुम्पिने पक्षमा जनता छैनन्।
ए जनता धेरै सचेत भइसक्यो त्यसो भए होइन?
नेपाली तपाईँ कल्पना गर्नुहोस् न, एउटा मूर्ति चोरलाई राजा मानिदिनु पर्ने, एउटा चाहिँ गजडीलाई राजा मानिदिनु पर्ने, अनि एउटा चाहिँ नाबालक बच्चालाई राजा मान्नु पर्ने, त्यो प्रथा अन्त गरेर एउटा गरिब जनताको छोरा गरिबकै भोटले वडा अध्यक्षदेखि राष्ट्र अध्यक्षसम्म हुने गणतान्त्रिक व्यवस्था हामीले ल्याइसकेपछि अब आज फेरि त्यही चाहिँ के अरे जन्मँदै उसलाई चाहिँ श्री 3 लगाइदिनु पर्ने, जन्मँदै उसको चाहिँ के अरे महारथी पद पाउनु पर्ने, त्यस्ता सामन्ती व्यवस्था हामीले कल्पना गर्न सक्छौँ भन्नुहोस् न, त्यो सम्भवै छैन।
मानव हिजो पुरै एकदमै सम्पन्न युरोप अमेरिका जस्तो भएको भए त यो ढङ्गले गणतन्त्र आउने पनि थिएन होला नि, होइन र? त्यो ढङ्गको व्यवस्था, त्यो ढङ्गको सुविधा, त्यो ढङ्गको अवस्था थियो।
मैले भनेको बुद्धि अब यो अहिले के गर्छ ज्ञाने, राजाबाट हटेपछि घरि तल चाहिँ के अरे त्यो भारतको जोगीको चाहिँ जोगीलाई माथि चाहिँ के अरे कुर्सीमा राखेर भुइँमा चाहिँ लम्पसार परेर ढोगेर चाहिँ उ गर्छन्। घरि त्यो खरानी दसैँ हिँड्नेको चाहिँ जोगीको चाहिँ खरानीको टिका लाएर अनि घरि चाहिँ त्यो के अरे लामाहरूको गुम्बामा गएर त्यो लामाहरूले उसको चाहिँ ग्रह शान्ति पूजामा त्यो लामाहरूको हात नै ढोगेर बसिरहेको छ। ऊ सिरिपे लाउनलाई जस्तो सुकै पनि किम्मत चुकाउनेवाला छ होइन, ऊ जस्तो सुकै शक्तिको चाहिँ पूजा गर्न तयारी छन्।
हो।
तर ज्ञानेन्द्रले के बुझ्नु पर्यो भने त्यो अब ढिलो भइसक्यो, टु लेट भन्छ नि, सक्यो अब, finish, it is now a दन्त्यकथा अब फर्कँदैन।
मान्छे समय फर्कदैन, खोला बगेको खोला फर्कदैन होइन, त्यही भइसक्यो।
यति म ज्ञानेन्द्रलाई पनि भन्न चाहन्छु, ज्ञानेन्द्रलाई गतिरोहण गराउन दिवा सपना बोकेका हाम्रा झापाका दुर्वेजी, दुर्वे हात्ती
होइन, यो धवल शमशेर राणा र दुर्गा प्रसाई त जस्तो 2 हप्ता अगाडि मात्रै पार्टी घोषणा गरेर जय नेपाल पार्टी घोषणा गर्ने दर्ता गर्ने भन्ने थिए। अहिले त दुर्गा प्रसाईले त्यो जस्तो दरबार हत्याकाण्डसम्म एउटा अभिव्यक्ति दिएछन् उनले भन्नाले धवल शमशेरले यो चाहिँ दिपेन्द्रले गराउनु भनेपछि यो सिआइएको एजेन्ट रहेछ, सिआइएको एजेन्टहरू पसेछ यो धवल शमशेरको टिममा भनेर अहिले त पार्टी दर्ता भन्नाले पार्टी दर्ता हुने दिनसम्म 2 हप्ता पनि उनीहरूको एकता टिकेन क्या। हो।
भनेपछि कति सतही ढङ्गले यिनीहरू काम गर्छ त होइन, कति सतही रहेछ यिनीहरूको
ए अँ हो, गहिराइमा केही पनि छैन रहेछ यिनीहरूको।
यसमा कुनै आधार छैन। अब मैले सुन्नमा आएको दुर्गेले सम्झ्यो धवलेको पैसा ल्याएर चाहिँ पार्टी चलाउँछु, धवलेले सम्झ्यो यो दुर्गेसँग पैसा पक्कै पनि कहाँ कहाँबाट कसले दिएको पैसा म चलाउँछु म चलाउँछु भन्यो, दुइटैले पैसा झिक्न नमानेपछि धवले एक्लै, फेरि धवलेले अहिले पार्टी खोल्न किन चाहिँ आयो भने उसको चाहिँ भाग्योदय चिट्या परेछ होइन।
ए दुर्गा ए हो।
उसका चाहिँ आमा त मैले सुन्दाखेरि यो चाहिँ ग्वालियरका महारानी सिन्थियाका चाहिँ के शाखा सन्तान पर्छन्, मुद्दामा उनीहरूले अंश पाउने कुरा भयो अरे।
होइन, छोरी उसको श्रीमतीको पनि अब उनको होइन भारतीय श्रीमती भन्नाले हो
अनि अब भारतीय ज्वाइँले 9 अर्ब 10 अर्ब चाहिँ पाउने भइसकेपछि त अनि उसले अनि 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 खरबपति भए।
हो हो अंश बन्डा गर्दा पऱ्यो भन्ने कुरा, खरबपति भयो उनी भन्ने कुरा आयो नि। हो
एउटाले चाहिँ फुपूको दाईको भाइको भतिजाको अंश लिएर राजा बन्ने सपना बोके सहाय भए।
ओहो
अब यो फेरि पार्टीको अध्यक्ष हुनु खोजेका छन्, यो पनि फेरि सहाय हुन्छन् होइन। राणाले पनि त्यही हो, पशुपति पनि सिन्थियाको ज्वाइँ हो, ग्वालियरका महारानी सिन्थियाको ज्वाइँ हो।
ओहो
अनि एकपट्टि चाहिँ उसलाई, एकपट्टि तराजुमा चाहिँ अर्को चाहिँ महारानीले सुन र हिरा दिन्थे अरे, तेरो काम चुनाव जितेर आउने, मेरो छोरी चाहिँ एकदम मन्त्रीको चाहिँ श्रीमती भन्नको लागि त जहिले पनि मन्त्री हुने, तँलाई पैसाको चिन्ता नगर, तेरो जितना पैसा चाहिएंगे मैं भेजुङ्गा भन्थ्यो अरे, पैसा पठाउँथ्यो अरे, र जहिले पनि नाफामा हुन्थ्यो अरे।
ए ए ए
पठाएको आधी पैसा पनि खर्च नगर्ने, आधीमा चुनाव जितेपछि ढुक्कसँगले चाहिँ आधी पैसा खाएर बस्दै थियो।
ए
दलेको पनि स्थिति त्यही नै हो। त्यही कारण म के भन्न चाहन्छु भन्दाखेरि नेपालको राष्ट्रिय गानाको विपरीत होइन, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाला भन्ने यो राष्ट्रिय गीतको मर्म विपरीत संविधानले डिक्लेयर गरेको स्वर्गीय सुभाष नेम्बाङले असाध्यै नम्र शैलीमा असाध्यै सारगर्भिक ढङ्गले आजदेखि यो देश हिन्दू अधिराज्यलाई हटाएर धर्मनिरपेक्ष राज्य हुनेछ।
हो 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 हो
आजदेखि यो देश राजतन्त्र हिन्दू राजा हटाएर गणतन्त्र एक एक यदि क्लियर सानो एउटा बच्चाले पनि बुझ्ने गरेर त्यो लिपिबद्ध भएको छ, त्यो चाहिँ के अरे सदनको सम्पत्ति भएको छ।
हो श्री 5 को सरकारबाट नेपाल सरकार हुनेछ होइन? हो
अनि यसलाई फेर्नका लागि त होइन 12 जना जोगी
होइन, देउबाको के मती बिक्रिया हो त भन्नाले यो के देउबाको यो?
कसको अब भन्न नहुने, पशुपतिको के अरे साँडेलाई काला भने गाउँ पर्छ भन्थ्यो, अब गाउँतिर त वरिपरि त सबै गोरु खाने मात्रै बसिया छन् होइन। त्यस्तै गरेर अब यो पनि एक प्रकारको होइन, बरु योभन्दा अगाडि भनिदिएको भएदेखि चुनाव पनि जित्थ्यो होला अलिअलि होइन।
हो
यो हिजो चाहिँ कमल थापाले चाहिँ भोट ल्याउने बेलामा त्यति बेला भनिदिएको भए जित्थ्यो होला। अब मान्छेले हिजो उसलाई यति चाहिँ मान्छे चाहिँ हिन्दूहरू नै त हिजो चाहिँ संविधानमा हिन्दू धर्मको हत्या गर्ने अनि आज म हिन्दू हुँ हिन्दू म तँलाई लाज लाग्दैन गाली गरेँ। अब उसलाई कसको जस पाउने भन्नुहोस् न, न घरको न घाटको।
ए ए घर न घाटको भयो नि, न गणतन्त्रवादीको न हिन्दूवादीहरूको हुन सक्यो उनी अहिले
ऊ कसैको अब काङ्ग्रेसभित्र मैले भनेको छु, अब सुन्नु काङ्ग्रेसभित्र यो के अरे यो कोइराला छ, यो प्रकाश के अरे यो नवलपरासीमा उठ्ने हो, यो अति हिन्दूवादी।
एक्लो हुन्छन् अब त्यसो भए उनी। शशाङ्क कोइराला
अर्को एउटा भण्डारी भन्ने छ, तिनवटा चाहिँ नै त्यो के अरे चाहिँ हिन्दू आतङ्ककारी, हिन्दू एउटा अतिवादी विचार बोकेर हिँड्ने मान्छे छन्।
खेम भण्डारी के भन्ने?
त्यसको लैलोमा लागेर उसले आफ्नो राजनीतिक चाहिँ उसलाई चाहिँ दाउमा लगायो राजनीतिक भविष्यलाई। ए यत्रो चाहिँ मान्छेले स्वागत गर्यो, अब यसले चाहिँ एउटा सिङ्गो पार्टीलाई समेटेर एउटा चाहिँ ढिक्को चाहिँ एउटा देश सञ्चालन गर्ने शक्तिशाली प्रधानमन्त्री भन्न भनेको टुक्रेको पार्टीलाई त्यो के भन्छ अक्टोपसले जस्तो खण्ड खण्ड टुक्रा टुक्रा हुने खालको अभिव्यक्ति दिएर धार्मिक रूपले देउपाको समर्थक टुटे हिजोदेखि।
टुटे होइन?
अब कुन दिन उनीहरूले घोषणा हामी हिन्दू सभापतिलाई हामी मान्दैनौँ भनेछ होइन।
कन्साराम तामाङ जस्तो भोलि उठ्यो, जीपसिंह लामा जस्तो उठ्यो भने के हुन्छ हालत, होइन?
हो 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 हो
त्यहाँ छन् नि, होइन? त्यहाँ चाहिँ हाम्रो सीता गुरुङ हुनुहुन्छ, मान्य सीता गुरुङ।
हो
पहिले पनि हिन्दू अधिराज्यले विस्तारित बैठकमा ल्याउँदाखेरि नवलपरासीमा सीता बहिनीले उहाँ मान्य नै हुनुहुन्थ्यो, उहाँले ठुलो आन्दोलन गर्नुभयो, मलाई थाहा छ, आइबी गुरुङ दाईले गर्नुभएको थियो।
हो हो
त्यस कारणले त्योभित्र ऊ विमलेन्द्र निधि मान्ने त ल देख्नु भएन, ऊ आफू हिन्दू हो तर हामी हिन्दूको भोटले ऊ जित्छ, यद्यपि उसले चाहिँ धर्मनिरपेक्ष राज्यको पक्षमा बोलेको छ।
हो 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 होइन, हिजो बोल्ने क्रममा पनि अलिकति नोकझोक उहाँसँग परेको जस्तो देखिन्थ्यो,
अनि कहाँको नोकझोक त अब त्यहाँ चाहिँ त्यो नसचेको भए उसले त्यहाँ चाहिँ होइन मधेसी पुत्र क्या नयकर्ता भन्छ नि, त्यस्तो खालको अवस्था आएको छ।
हानाहान जस्तो भन्नाले एकदम विवाद परे जस्तो थियो। ए ए
त्यस कारणले म भन्छु होइन, अनि
होइन, जगमान गुरुङले भने क्या, डाक्टर जगमान गुरुङले उहाँलाई अब भनौँ न नेपाल ऋषि भनेर पनि कोही कसैले उपाधि दिए, अब उहाँ संस्कृतिविद के के भन्ने हिसाबले चर्चा हुने गर्छ। उहाँले चाहिँ के भन्नु भने यो हिन्दू राष्ट्र भन्ने चाहिँ भारतको एजेन्डा हो, त्यो हिसाबले वैदिक सनातनी अधिराज्य नेपालबाट भन्दैछन्। उनले के भन्नुभयो अब?
त्यसले जेसुकै भन कि यो माटो धर्मको नाममा यो माटोको नामाकरण हुनु हुँदैन। यदि हुनुपर्छ, नभए यो नेपालै ध्वस्त हुन्छ भन्यो भने त्यो भनेको यो माटोमा जन्मेको बुद्ध हो, यो माटोको जन्मेको किराँत हो र बुद्ध र किराँत धर्म हुनुपर्छ।
हो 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 हो
अन्यथा यो माटोको नाम पुनः नामाकरण हिजो पृथ्वीनारायण शाहले जस्तो हाम्रा चाहिँ जुजु बाजेको पहिचान मेटाएर एकल गोर्खा राज्य स्थापना गर्यो नि, त्यो खालको काम फेरि पनि अहिलेको वर्तमान अवस्थामा हुन्छ भने बुझ्नु हाम्रो चेतनाको स्तर हिजो होइन 50 वाट भोल्ट 60 भोल्टको होला, अहिले हाम्रो चेतनाको स्तर 1000 भोल्टको छ। 1000 भोल्टको तारलाई तिमीलाई नाङ्गो हातले छुयो भने तार चुडिन्छ कि छुने मान्छे ध्वस्त हुन्छ।
होइन, वैदिक सनातनी 81% हिन्दूहरू छन्, त्यो हिसाबले हिन्दूको भूमि हो, हिन्दू राष्ट्र हो यो भन्छन् उनीहरू त।
सुन्नुहोस् न, के बुझ्नु पर्यो भने सनातन भनेको धेरै पुरै पहिलादेखि चलेको, त्यसले सनातन भनेको आदिमकालदेखिको कुरा हो।
ओहो।
यदि यो भूमिमा विश्वमा आदिमकालको सनातनी धर्म भनेर चिनिन्छ भने पर्यायवाचीको रूपमा चिनिन्छ, त्यो बुद्ध धर्म हो। सनातनी शब्द नै बुद्धले प्रयोग गरेको हो। अब राम्रो कुराहरू चोर्न यिनीहरू जान्दछन्, हेर्नुहोस् होइन, सारा जन के अरे सिन्धु घाँटीमा भएका चाहिँ के अरे जनपदहरूको सभ्यता धर्म संस्कृतिलाई कपी गरेर चाहिँ वेद रचे, हेर्नुहोस् होइन।
ओहो। हो हो।
अनि आफूलाई चाहिँ त्यसका मालिक बनाए, अरूलाई चाहिँ त्योभन्दा तल्लो स्तरका मान्छे बनाए।
ओहो।
त्यस कारणले यिनीहरू अर्काको चोर्न खुब जान्दछन्। म एउटा आज गर्वको साथ भन्छु, काठमाडौँ उपत्यकामा नेवारहरूले स्थापित बुद्ध के अरे विहारहरूमा धेरै हिन्दू अतिक्रमण भएको छ। जस्तै भगवती बाल, भगवान बाल हो त्यो, भगवती बाल हो त्यहाँ, भगवतीको मूर्ति पछि राखेको सबै त्यो भगवान बुद्धको विहार हो।
ओहो। ओहो।
सो बहाल भनेर चाहिँ के अरे एउटा चाहिँ उता बनेपाको नेवारले बनाएकोलाई शोभा भगवती बहाल बनाइदियो। बिहार र बहाल हुने बित्तिकै त्यो हिन्दू हुनै सक्दैन। अनि त्यो बिचमा उसले चाहिँ के अरे दुर्गा र चाहिँ शोभा भगवतीहरू चाहिँ राखेर चाहिँ त्यसलाई चाहिँ हिन्दूकरण गर्न पाइन्छ। यसपटक मैले अप्पर मुस्ताङमा गएँ, जब कागबेनी काट्यो नि
ओहो।
त्यहाँ हिन्दूहरूको अतिक्रमण भएको कुनै गुम्बा त यति स्वच्छ गुफाभित्र तिमीले त्यहाँ गएर हाई अल्टिट्युड लागेर चाहिँ मर्न सक्छ क्या। नमर्ने भएको यिनीहरू यहाँबाट शिवको चाहिँ के भन्छ लिङ्ग बोकेर, गणेशको मूर्ति बोकेर होइन, दुर्गा भवानीको मूर्ति बोकेर अघि नै त्यो भित्र हालिसक्थ्यो।
ए ए।
उहाँ शिव के अरे पशुपतिमा चाहिँ दुईवटा बौद्ध योगी नरपल्ट त्योपल्ट योग ध्यान योग गरेको त्यो गुफा मैले 10 वर्ष अगाडि हेर्दा केही पनि थिएन। अहिले त सिमेन्ट लगाएर दुईवटा शिवलिङ्ग त्यो भित्र घुसाएर सिमेन्ट प्लास्टर गरिदिएको छ। त्यही कारणले त्यो अतिक्रमणबाट चाहिँ त्यो गुम्बाहरू जोग्यो। त्यही कारण म के भन्न चाहन्छु भन्दाखेरि राज्य धार्मिक रूपले निष्पक्ष हुनुपर्छ, धर्मको समान व्यवहार गर्नु सक्नु पर्यो, होइन भने चुप्पा लागेर धर्मको बारेमा राज्यले बोल्नु भएन। अब व्यक्तिलाई धार्मिक स्वतन्त्रता हुन्छ, उसले कुन खालको धर्म मान्ने या धर्मै नमान्ने भन्ने अधिकार उसमा निहित हुन्छ।
ओहो।
यसैलाई नै धार्मिक स्वतन्त्र भन्छ र धर्मनिरपेक्षको परिभाषा पनि यही नै हो।
अब धरानको विजयपुरको विषय पनि अलिकति कुरा उठाउनु भएको थियो, के हो त्यहाँ राई लिम्बू नै भिड्ने अवस्था आयो भन्ने हिसाबले चर्चा भइरहेको छ। यो त्यहाँ चिन्डो गाडेको त्यो विजयपुर दरबार चाहिँ लिम्बूहरूको ऐतिहासिक दरबार होइन, पुरातात्विक महत्त्व धार्मिक महत्त्वको हिसाबले त्यो लिम्बूहरूको भन्ने छ। त्यहाँ फेरि अब राईहरूको त्यहाँ चिन्डोको केही वर्ष अगाडि गाडिएको विषयले विवाद भएको थियो, फेरि अस्ति चिन्डो फालियो, अहिले फेरि अस्ति मात्रै किराँत राई आयोगका अध्यक्ष जीवन के हाताचो राईको हुनुहुन्छ, उहाँहरू गएर फेरि झन्डा गाड्ने विषयमा, झन्डा गाडेको विषयमा फेरि अलिकति विवाद निस्किया जस्तो देखिन्छ। के हो तपाईँले बुझ्दाखेरि त्यहाँ के हो यो विजयपुर दरबार?
होइन, तपाईँ नेपालको इतिहासहरू शासकहरूले हामीलाई विभाजित गर्ने गरेर इतिहास लेखेको छ, शासकहरूले हाम्रो पहिचान मेटाउने गरेर इतिहास लेखेको छ। अब मेरै व्यक्तिगत प्रसङ्गमा भन्ने हो भनेदेखि मेरो बाजेलाई नेपालको भोटे नामकरण गरेर मेरो बाजेको दस्तावेजमा भोटे मल्ल लेखिदिएको छ।
ए ए
अनि त्यही भोटेको नाति मुहाङकाजी अहिले फेरि शेर्पा भनेर म लेख्न बाध्य छु।
हो हो हो
मेरो इतिहास त बाङ्ग्यो नि। अब मैले भोटेको इतिहास खोज्ने कि शेर्पाको इतिहास खोज्ने हो? त्यस्तै गरेर तपाईँले त्यहाँ इतिहासलाई आधार मानेर स्वामित्व कसको भन्ने कुरा तपाईँ बुझ्नुहुन्छ भने इतिहास कति साल अगाडिको हेर्नु। लिच्छवीकालीन इतिहासलाई के भने एउटा रूप देख्ला,
हो हो
मल्लकालीन इतिहास देख्दाखेरि अर्को देख्ला, पृथ्वीनारायण शाहले कब्जा गरेपछिको अवस्था हेर्दा अर्को देख्ला।
हो
त्यस कारणले इतिहासलाई आधार मान्ने हो भने कुन सालको इतिहासलाई आधार मान्ने भन्ने कुरा हो।
हो
यद्यपि म के भन्छु भने अहिले एउटा चिन्डो र सिलम सकमा राख्नेको झगडा गर्नु हुँदैन।
साकमा हो हो
सक्छ भने लिम्बू र किराँत मिलेर मुकुमलुङमा केबलकार खारेज गर, कोशी नाम खारेज गरेर हो लिम्बुवान किराँत चाहिँ स्थापना गर।
ए हो, त्यतातिर मिलेर त्यो मुद्दा अगाडि बढाउनु पर्यो। ए त्यो
जब लिम्बुवान किराँत स्थापना हुन्छ, चन्द्र ढकालको केबलकार त्यहाँबाट चाहिँ ध्वस्त बनाएर सक्छौ नि, अनि त्यसपछि तिमीहरू दुईटाका अनेकौँ कुराहरू मिलाउन सक्छ।
हो
हाम्रो उखान छ नि, कोक्रो बुन्नु कहिले के अरे नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले, होइन?
हो झगडा गर्नु भएन अहिले त्यसो।
अब घरै भनेको छैन यो कोठा मेरो यो कोठा तेरो भनेर झगडा गर्छ।
हो, मेरो खाट मेरो
पहिला घर बनाऊ न, सबैजना मिलेर घर बनाऊ, अनि घर बनाइसकेपछि त्यो कोठा कसले कुन कुन कोठाको स्वामित्व लिने, कुन कुन कोठा प्रयोग गर्ने भने हामी छलफल गर्न सक्छौँ नि। यता कोशी नाम खारेजको आन्दोलनलाई कमजोर बनाउन लिम्बू र चाहिँ किराँतलाई झगडा गराउनु पर्नेछ।
हो ए त्यो खेलिरहेछन् मान्छेहरूले।
खेलिरहेछन्, बुझ्दैनन्।
हो ए
अब हेर्नुहोस्, अब हाम्रो त जनजातिको छोरा त्यस्तै छ नि। उहाँ सर तपाईँले त त्यहाँ त चिन्डो गाडेर त उता इतिहासै मचायो नि हो है। उता फेरि ए तपाईँले त्यो चिन्डो फालेर चाहिँ सिलाम ताकमा साकमा राख्दाखेरि त हाम्रो इज्जतै बढ्यो नि हो, होइन?
भन्छ नि एउटा ए
भाइ फुटे गवार लुटे, होइन?
गवार लुट्यो भने हो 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 हो
एकता नै बल हो। अब एकता भएर म भन्छु तागत छ भने ल किराँत याक्थुम चुम्लुङको अध्यक्ष, किराँत राई याखको अध्यक्ष दुवैलाई म चुनौती दिन चाहन्छु।
त्यो चुग्लु हो
तागत छ भने कुनै समयमा पृथ्वीनारायण शाहले टेक्न नसकेको लिम्बुवान र किराँत भूमिको माटो एक धोक्रो त्यहीँको चाहिँ पहाडे ब्राह्मण हरिनन्द उपाध्यायले त्यहाँबाट बोकेर गोर्खाको पृथ्वीनारायण शाहको दरबारमा गएर सरकार तपाईँले चाहिँ त्यहाँ गएर नटेके पनि यो माटोमा टेक्ने तपाईँको हक छ, यो माटो टेक्नुहोस् भनेर चाहिँ एक बोरा माटो त्यहाँ लगाएको छ।
हो हो
तागत छ भने गोर्खामा जाऊ, एक बोरा त्यसको माटो गोर्खाको माटो ल्याएर तिमीहरूको लिम्बुवान किराँती भूमिमा छर्केर त्यो माथि सकेर नाचेर कुल्चेर देखाऊ, अनि म मान्दछु। भाउनु पर्ने ए बाबा बाहुनको कविता याद गर न, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, कहाँ लिम्बुवान प्राप्तिको, कहाँ किराँत प्रदेश प्राप्तिको, कहाँ मुकुमलुक स्थापनाको मुद्दा छोडेर चिन्डो राख्ने कि सिलाम चाहिँ साकमा राख्ने भन्ने चाहिँ विवाद छ। यो खालको बचपना नदेखाउनुहोस्, होइन? प्रायोरिटी के हो, प्राथमिकता के हो त्यसलाई दिनुहोस्। यी झिना मसिना कुराहरू हामी सल्टाउन सक्छौँ। यो विश्वास र यो मेसेज म तपाईँलाई दिन चाहन्छु।
अब यो सरकारको विषयमा अलिकति कुराकानी। यो सरकार 4-5 महिना भयो, अहिले फेरि ग्यासको हाहाकारको विषयले यो सरकार अलिकति आलोचना भइरहेको छ। कसरी हेर्नु भएको छ? के ग्यासको हाहाकार स्वाभाविक हो कि अथवा यहाँ कालोबजारी गर्नेहरू यतै पुराना दलका मान्छेहरू पनि हुन् कि के हो?
कालो बजारी होइन, नेपालको प्रथम मधेसी प्रधानमन्त्री बालेन शाह र एक्टिभ गृहमन्त्री सुदन गुरुङलाई मैले बुद्ध मन्त्र सिकाउँछु है। तिमीहरूको सत्ता हलाउनलाई नरेन्द्र मोदीले मल सामानमा नपठाउने, पेट्रोल रोक्ने, ग्यास रोक्ने कामहरू गरिराखेका छन् है।
ए ए ए हो हो
अनि प्लस यहाँका काला बजारेले पनि तिमीहरूलाई चाहिँ सखा पार्नका लागि एउटाले किन्नु नपर्ने ठाउँमा 10-10 15-15 ग्यास लुकाएर राखेका छन्। राज्य सत्ता हलाउनु पर्छ, यसलाई कमजोर बनाएर रवि लामिछाने प्रधानमन्त्री बनाउनु पर्छ भन्ने खेल रासपाभित्र पनि सुरु भइसकेको छ। त्यस कारण यो खेल बुझ्नु।
हजुर हो
त्यसले शाहजी अब हमारा बात समझ गले, समझ लो होइन, तिम्रो पछाडिबाट खुट्टा काट्ने काम सुरु भएको छ है।
हो हो।
सुदन गुरुङको त कतिचोटि काटिसक्यो, यद्यपि Sudan Gurung he came back as a hero and he is doing very well.
Sudan Gurung आज गोर्खामा जाँदाखेरि त्यहाँ मतदाताहरू कुरा गर्दाखेरि त्यहाँका मतदाताहरूले स्वास्थ्य ल्याबको माग गरेर रहेछन्। त्यहाँ वडामा कुनै वडामा ल्याबको माग गरेर रहेछन्, त्यो अब त्यही प्रयोगशाला केही होला।
के भन्नुभयो?
अनि 4 महिना भएको छैन, अब यस्तो यताउता यो माग पुरा गर, 4 महिनामा म सबै काम गर्न सक्दिनँ, सक्नुहुन्छ भने भोटै फिर्ता लानु भनेर भनेछन्। यसको कतिपयले एकदम उडाइरहेछन्, के हो यो?
अब यस्तो छ, अब अहिले एउटा गोर्खाको मान्छेले पनि सोध्नु पर्ने के कुरा हो भन्दाखेरि उहाँ गोर्खालाई रिप्रेजेन्ट गरेको छ, सिङ्गो सङ्घीय नेपालको हो प्रधानमन्त्री हो, गोर्खाको मात्र होइन। अब उहाँले हिजो परापूर्वकालका प्रधानमन्त्रीहरूले जस्तो, गृहमन्त्रीले जस्तो आफ्नो निर्वाचन क्षेत्र मात्रै ध्यान दिएर अर्को निर्वाचन क्षेत्रलाई चाहिँ नजरअन्दाज गर्न त्यो नैतिकताले दिँदैनन्।
ए समानुपातिक विकास गर्नु पर्यो, एउटै ठाउँमा बजेट ओह्राउने कुरा हुँदैन होइन?
त्यस कारणले गोर्खाले पनि कतिसम्म एउटा गृहमन्त्रीलाई माग्दाखेरि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो होइन। यति कुरा चाहिँ तपाईँले पनि हेक्का राख्नु पर्यो। उहाँले आज गोर्खाको इज्जत कति राखिदिएको छ। हिजो नारायण काजी I don't know कुन चाहिँ जिल्लाको नारायण काजीको पालामा ठुलो इज्जत राखेको थियो होइन। त्यस कारणले चाहिँ यस्ता खालका त्यागी चाहिँ नेताहरू बिरलै भेट्छन् र यस्तो त्यागी नेता अथवा सुनको फुल पार्ने हाँसलाई च्याक्कै निमोटेर भित्रको सुनको फुल सबै एकचोटि चाहिँ झिकेर चाहिँ खान्छु भन्दाखेरि भरे हाँस पनि मर्छ, सुनको फुल पनि हराउँछ भने जस्तै गरेर काम गर्ने मान्छेलाई बढी दौडायो भने दुर्घटना पर्न सक्छ।
आज सभामुखले पनि प्रधानमन्त्री बालेन शाहलाई संसदहरूको प्रश्नको जवाफ दिन भनेर संसदमा आउन जवाफ दिनको लागि रुलिङ गरे, कसरी हेर्नुभयो डिपी अर्यालको रुलिङ?
जवाफ दिने के उसले भनिसक्यो नि त। Action speaks louder than words. त्यहाँ आएर उसले भन्ने भनेको म यसो गर्दैछु उसो गर्दैछु, यसको बारेमा यस्तो सोच्दैछु भनेछ, उसले एक्सनबाटै सबै देखाइरहेछ त। चिरबाबु महर्जनले भन्यो उसलाई पूर्ण विश्वास छ कि बालेन शाहले नेपाल परिवर्तन गर्नेछ, नेपालको विकास गर्नेछ होइन।
हो
देशी विदेशी शक्तिले पनि विश्वास बालेनमाथि राखेको छ। तर अहिले रवि लामिछाने इन्डिया गएदेखि नेपालका प्रथम मधेसी प्रधानमन्त्री बालेन शाहको सत्ताको कुर्सीको जग हल्लाउने काम ग्यास
हो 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 हो
मल सम्भवतः केही महिनापछि पेट्रोलबाट पनि जग हलाउने काम भएको छ।
हो
किन विगतमा मनिषमान सिंहले भारतले पेट्रोलको चाहिँ नाकाबन्दी लाउँदाखेरि प्लेनबाट चाहिँ पेट्रोल ल्याएर बाँडेको कथा छ होइन।
ए हो सिङ्गापुर लगायत कुन कुन देशबाट ल्याएको भन्ने कुरा
त्यस कारणले बालेन शाहले यो कुरा बुझ्नु पर्यो कि तिमी कुनै पनि हालतमा दुईटा छिमेकी राष्ट्रको भ्रमण गरेर उसको आशीर्वाद लिएर नेपालको प्रधानमन्त्री पद खानुभन्दा उनीहरूसँग टक्कर राष्ट्रियता र स्वाभिमानको लडाइँ लडेर बरु तिनै महिनाको प्रधानमन्त्री बन्नु त्यसको लागि ठिकै छ।
हो।
अब दुःखको कुरा दुईटा देशको बिचको सीमाको चाहिँ नाप जाँच हुने कुरा भयो रे, तर कस्तो सीमा नाप जाँच भन्दाखेरि गरिब किसानले खेतीपाती गर्दै गरेको जग्गा चाहिँ कतापट्टि कता पर्यो भनेर हेर्ने, उहाँ लिम्पियाधुरा र लिपुलेखको कुरा चाहिँ त्यो विषयमा नपर्ने भनेपछि यस्तो खालको चाहिँ नि छलछामले चाहिँ तपाईँको चाहिँ इमेज बिग्रिन्छ है।
होइन, उहाँले नेपालले पनि भारतको सीमा मिचेको भन्ने जो सतर्क अभिव्यक्ति त्यो के हो यो?
ठिक छ, त त्यो कुरा त अब अहिले बल्ल थाहा पायो कि
त्यो सच्याउनु पर्छ होइन?
सिमानामा कृषकहरूले खेतीपाती गर्दाखेरि 1-2 फिट उता खन्यो होला, 1-2 फिट यता खन्यो होला, त्यो चाहिँ मिलाउन दुईवटा सरकारको बिचमा सहमति भयो।
तर लिपुलेख पासबाट भारत र चिनले व्यापार सुरु गरिसके।
तर अस्तम हो सबभन्दा ठुलो महत्त्व बोकेको सीमाङ्कन, सिमानाको महत्त्व बोकेको लिपुलेख लिम्पियाधुरा र कालापानीको बारेमा चाहिँ कुरै नउठ्ने भयो भनेपछि यो चाहिँ मान्छे सकाउने काम हो।
लेकपा हो हो
यस्तो खालको छलछाम खालका चाहिँ कुराहरूले चाहिँ फेरि हजुरको इमेजमा चाहिँ टार्निस हुने, इमेज चाहिँ खतम हुने चाहिँ डर हुन्छ।
हो
त्यही कारणले प्रधानमन्त्री सम्माननीय नेपालको प्रथम मधेसी प्रधानमन्त्रीज्यूलाई म यहाँ मेरो गृह मेरो घरबाट म यो अनुरोध गर्न चाहन्छु कि यस्तो खालको सधैँ काम नगर्नु होला, गरेपछि त्यसको जरोसम्म पुग्ने काम गर्नु होला।
बालेन्द्र शाह। हजुर, सिंहदरबारमा अस्ति संसद भवन परिसरमा पनि वृक्षारोपण भयो, कसरी हेर्नुभयो? त्यहाँ त्यो वृक्षारोपण आफैमा श्रमदान होला, हर्कले फेरि श्रमदान श्रमदान भन्दै हिँडेका छन्। साउ डिपी अर्यालले त आज सबैभन्दा खुसी कोही छ भने हजुर हो भनेर हर्क साम्पाङ प्रशंसा गरे। वृक्षारोपण हुनुलाई कसरी हेर्नुभयो?
ए बाबा, अहिलेको जमाना के हो? इन्भाइरोमेन्ट फ्रेन्डली वर्ल्डको जमाना हो। जताततै प्रदूषणै प्रदूषण छ। जति वृक्ष रोप्यो प्रदूषित हावा कार्बन डाइअक्साइडलाई उसले चाहिँ के गर्छ, भण्डारण गर्छ होइन।
ओहो ओहो
त्यो चाहिँ के भन्छ, सिंहदरबारभित्र नौटङ्की गर्नेको प्रदूषण बढाएछ, त्यो न्यूनीकरण हुनेछ।
हो ओहो
भ्रष्टाचारको चाहिँ प्रदूषण बढ्दैछ, त्यो न्यूनीकरण हुनेछ होइन। र त्यो हर्क साम्पाङ चाहिँ मैले भन्छु, हर्क साम्पाङ नेपालको मैत्री बुद्ध भन्दा हुन्छ। किन भन्दाखेरि बुद्धले भनेको छ, संसार परिवर्तन गर्छु भन्ने मान्छेले परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ। अनि अङ्ग्रेजी उखान छ, action speaks louder than word होइन।
Louder that words. हो हो
अब उसको एक्सनले के हो भन्ने कुरो देखाएको छ। अब बजेटको चाहिँ नि सीमितता, सबैतिर सहयोग गर्न नसक्नेपछि जनतालाई पनि देश निर्माणमा उनीहरूको सहभागिता भनेको हस्ताक्षरबाट गर्ने होइन के,
हो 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 ए श्रमबाट गर्ने हो।
श्रमबाट सहभागिता गराउने हो बाबा।
ए जो काम चाहिँ उनले गरे अहिले।
त्यो मलाई चाहिँ त्यो ज्ञानेन्द्रलाई चाहिँ राजा बनाउँछु भनेर 15 जनाको हस्ताक्षर समर्थन लिने कुरा हो र? उसले त आफू जस्तै चाहिँ सबैलाई चाहिँ श्रम गर्न बनायो। आज उसको श्रम के अरे सिद्धान्तमाथि चाहिँ कटाक्ष गर्ने चाहिँ फरियावादी नेताहरू बोलाइदिएपछि मलाई साह्रै लाज लागेको छ। जसले आफ्नो स्वास्नी भन्दा चाहिँ के अरे माननीय बनाउनु कहिले पनि कल्पना गरेन, त्यो मान्छेले आज हर्क साम्पाङको चाहिँ नि सिद्धान्तविहीन भन्छ। उसको जस्तो के स्वास्नीलाई चाहिँ के अरे मन्त्री बनाउने सिद्धान्त लिनु पर्यो, स्वास्नीलाई चाहिँ दुई दिन तिन दिन पटक माननीय बनाउने सिद्धान्त लिनु पर्यो।
अशोक राईलाई भन्न खोज्नुभयो तपाईँले? अशोक राईले भन्नुभयो हर्क साम्पाङको विचारै छैन।
नाम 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 लिनु पर्दैन, यति भने बुझिहाल्छ। आज सर्वनामबाटै बुझिने हो होइन, नाउन होइन कि प्रोनाउनबाट बुझ्नु पर्यो।
ओहो, त्यही पार्टी छाड्नुभयो तपाईँले।
बुझ्नुभयो नि तपाईँले मेरो कुरा।
ओहो, यस्तै यस्तै विकृति भएर छोड्नुभयो नि तपाईँले जसो भए।
अब म ठ्याक्क फेरि नाम हो। जसको सिद्धान्त फरियावाद, एकपटक होइन दुई दुई पटक श्रीमतीलाई माननीय बनाउनेले हर्क साम्पाङको श्रममाथि कटाक्ष गर्न मिल्छ?
हो हो
सुहाउँछ भन्नुहोस्?
हो हो
सुहाउँदैन। मैले हिजो नै उदाहरण दिएँ, दुर्गा प्रसाई यी यस्ता खालका परिवारवाद, नस्लवाद होइन, कार्यकर्तावाद नेता र हर्क साम्पाङको कम्पेयर गर्ने भने मैले हिजो नै भने हर्क साम्पाङ यहाँ हो, बाँकी यहाँ हो, यति कुरा बुझ्यो हुन्छ।
हो हो ए पुछारमा हर्क साम्पाङले त अहिले कार्यक्रमको शैली पनि परिवर्तन गरेर आसन ग्रहणै नगर्ने, किनभने श्रमदाता सबै समान हुन्, यहाँ नेता कोही कार्यकर्ता भन्ने छैन, सबै बराबर हुन् भन्ने उनको शैली।
व्यवहारिक ए बाबा, उसको चाहिँ लुगा हेर्नुहोस् त, ठ्याक्क नेपाली 3 करोड नेपालीमा झन्डै झन्डै 2 करोडको प्रतिनिधित्व गर्ने उसको जीवनशैली छ होइन।
हो
आज हेर्नुहोस् मान्छे ग्यास नपाएर लाइन लागेको छ,
हो
लाइन कहाँ छैन भने आज के अरे म परराष्ट्र मन्त्रालयमा गएँ, त्यहाँ त झन् बिजोगै छ होइन।
हो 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 हो
हस्पिटलमा चाहिँ त्यस्तै लाइन, ग्यासमा जाऊ लाइन, मलको लाइन, पानीको लाइन, यस्तो लाइनै लाइन हुने अवस्था चाहिँ जेनजी सरकारले समाप्त गर्छ भन्ने आम नेपाली 3 करोड जनताको बुझाइ छ।
हो हो
अब ग्यास इन्डियाले तपाईँलाई सहयोग गरिरहेको छैनन्, मल इन्डियाले तपाईँलाई सहयोग गरिरहेको छैनन्, त्यसको विकल्प के हो खोजिनुपर्छ।
हो
मैले त भन्छु साँच्चै भन्यो भने विराज भक्त श्रेष्ठ जो अहिले ऊर्जा मन्त्री हुनुहुन्छ, जो ग्यासको लाइनमा छ नि उनीहरू सबलाई भन्नु, ग्यासको सिलिन्डर एउटै ल्याउने, एउटा इन्डक्सन चुलो लिएर जाने।
हो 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 ए
4 जनाको परिवारलाई एक छाक भात खुवाउनलाई, भात पकाउनलाई बिहान र बेलुका कति युनिट चाहिँ बिजुली चाहिन्छ, त्यो बिजुली गरिब उसको ट्याक्सको स्तर हेरेर सामान्य चाहिँ जनताको चाहिँ आम्दानी भनौँ न 10-15 हजार 20-25 हजार आम्दानी भएको परिवारलाई त्यो निःशुल्क गर्ने, अरूलाई चाहिँ असाध्यै सुपथ मूल्यमा चाहिँ तिर्न लगाउने।
हो हो
ग्यासको अब ग्यासै आवश्यकै छैन। बिजुलीको चाहिँ के अरे गाडीहरूमा चाहिँ ट्याक्स फ्री गरिदियो
हो तर ट्याक्स राख्यो नि त यो सरकारले, 50 युनिटभन्दा माथि प्रयोग गर्दा 5% ट्याक्स राख्यो।
होइन। स्कुटीहरू चाहिँ सब ल पल्सर बाइक लिएर आऊ, विद्युतीय चाहिँ हामीले के अरे ब्याङ्कको ऋणबाट उपलब्ध गराएको चाहिँ स्कुटी लिएर जाऊ, ऋण त्यो तिमीतिर, तिमीलाई चाहिँ ब्याङ्कको चाहिँ ऋणमा हामी 24% हामी तिरिदिन्छौँ। तेलमा पनि भारतको निर्भर हुनु पऱ्यो, ग्यासमा पनि निर्भर हुनु।
स्वास्थ्य र शिक्षामा समात कर 3% अर्थ मन्त्रालयले लगाए, प्रधानमन्त्रीले खारेज गरिदिए।
अनि अब भारतको चाहिँ के अरे मलमा पनि हामी आत्मनिर्भर हुन सक्छौँ होइन।
हो हो
यत्रो विद्युत चाहिँ अहिले चाहिँ के अरे प्राधिकरणले भनिसक्यो कि अब हामीसँग विद्युत चाहिँ यति धेरै उत्पादन भयो कि खपत गर्ने चाहिँ हामीलाई चाहिँ ऊ चाहिरहेछ। त्यस कारणले त्यो खपत गर्नेतिर लाग्नु पर्यो। र त्यो खपत भनेको ग्यासलाई रिप्लेस गर्न सक्छ, यो के अरे पेट्रोल डिजेललाई के अरे खपत गर्न के अरे विस्थापित गर्न सक्छ नि, त्यो रिप्लेस गर्न सक्छ।
हो हो हो
त्यतातिर चाहिँ सरकारको ध्यान जाओस् र त्यसमा पनि ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठप्रति मेरो ठुलो विश्वास छ। जति हर्क साम्पाङ, जति के हाम्रो सुदन गुरुङ र यता हाम्रो के भन्छ बालेन शाह, अब कुलमान घिसिङज्यू, हर्क साम्पाङज्यू हो, यी सबैप्रति मेरो समान दृष्टिकोण छ।
कुलमान घिसिङ ए हो,
उहाँहरू राष्ट्रको लागि के गर्छु भनेर उभिएका नेता हो। कसैको जस्तो चाहिँ आफ्नो चाहिँ स्वास्नीलाई के अरे माननीय बनाउने, आफ्ना कार्यकर्ता माथि लाने, भ्रष्टाचार गरेर चाहिँ दरबार बनाउने सपना बोकेर आएका यी मान्छेहरू होइनन् भन्ने कुरा उहाँको काम गराइबाट नै हामी प्रश्न बुझिसक्यौँ।
राज्यसभाकै सांसदले त अब कुलमान चाहियो हो त, हो बिजुली झ्याप्प झ्याप्प जान थाले, कुलमान हुँदाखेरि यस्तो ढङ्गको यो लोड सेडिङ हुन्थेन, अहिले त दिनमै 3-4 चोटि जान्छ भन्न थाले अस्ति।
मलाई त यो बालेन शाहले त्यो करुणा, त्यो उदारता किन देखाउँछ?
ए
जसले महावीर पुनलाई होइन एउटा सम्बन्धित मन्त्रालय दियो भने कुलमान घिसिङलाई जुनसुकै पार्टीको भए पनि मनोनयन गरेर होइन
हो, बोल्ने साथै हो हो ए ए ए ऊर्जा मन्त्री दिँदा हुन्थ्यो हो।
ऊर्जा मन्त्री बनाइदिएको भए, मैले भने अहिले भुटान भारतलाई विद्युत बेचेको भरमा सिङ्गो भुटान सुतेर खान पुगेको छ।
हो
बगेको पानीको पैसा लिन्छ, त्यो बगेको पानीबाट उत्पादन भएको बिजुली बिक्रीको पैसा लिन्छ। विश्वमा एकदम सुख शान्ति सुखी चाहिँ यदि विश्वमा कुनै देश र जनता छ भने त्यो भुटान भन्छ।
ए अहिले
धार्मिक रूपले शान्त, कुनै अशान्ति छैन, आर्थिक रूपले शान्त।
हो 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 हो
अनि हामी यत्रो सानो छिमेकी भुटान देशबाट पार्टनर सिक्नु पर्यो नि।
हो होइन, कुलमान घिसिङ मान्लान् र ऊर्जा मन्त्री बनाउँछु भन्दाखेरि ए
ए हामी मनाउँछौँ नि, के मन्त्री भनेको के पार्टी अध्यक्षभन्दा कम हो र? पार्टी अध्यक्ष छँदैछ, यद्यपि मन्त्री हुन्छन् नि।
ओहो ओहो बागमती प्रदेशमा अब हामी सरकार बनाउँछौँ भनिरहेको छन् उनले।
र हामीले सुन्नु न, हामीले अहिले चाहिँ नयाँ के अरे संरचना कल्पना गर्ने यस्तै हो। देश चलाएर शेष भएका विज्ञहरू मन्त्रीमा जाने, जनताले भोट दिएको चुनेर आएका माननीयहरूले चाहिँ कानुन बनाउने, बस finish.
हो ए right man in right place भने जस्तै हुनु पर्यो होइन, जसले कार्यक्षमता देखाउनु सक्छ त्यो सम्बन्धित जिम्मेवारी दिने त्यस हिसाबमा।
Right man in right place, right, बस बस। अब कानुन मन्त्री गएर चाहिँ बाटो बनाउनेको चाहिँ कल्पना फेरि गर्ने के अरे अहिले यो कानुन मन्त्री सोभिता गौतम के अरे हो, अस्ति उहाँ चाहिँ बाटो बनाउने ठाउँमा सुझाव दिँदै थियो, त्यो उसको कार्यक्षेत्रमा त फरक कुरा हो।
हो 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 हो
त्यसो त गर्नु भएन नि, त्यस्तो काम चाहिँ नगर्नुहोस्।
हो
त्यो चाहिँ नौटङ्की चटकी भन्छ।
हो
अब हजुर स्टन्टबाजी नौटङ्की त्यो हजुर
स्टन्टबाज होइन, स्टन्टबाज भने जस्तो त्यस्तो चाहिँ हुनु हुँदैन होइन। आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर अरूको क्षेत्राधिकार मिच्ने काम, अरूको क्षेत्राधिकारमाथि हस्तक्षेप गर्नु काम चाहिँ
गर्नु भएन। गृहमन्त्रीसम्मलाई त्यो अधिकार छ। किन भन्दाखेरि गृहमन्त्रीले चाहिँ त्यो व्यवस्थापन, दैवी प्रकोप व्यवस्थापन।
हो हो
अब म गृहमन्त्रीलाई भन्न चाहन्छु, त्यहाँ घटना घटेपछि मान्छे पुऱ्याउनु होइन के, नेपालको सेटेलाइट पिक्चरबाट हेऱ्यो भने मौसमविदले भन्नु पर्यो यो यो एरियामा भारी वर्षा हुने र बाढी पहिरो। अब अस्ति उहाँ कहाँ सुदूरपश्चिमको कहाँ पहिरो गएको, अहिले भर्खरै 8-9 जना मान्छे मरे होइन।
हो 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 हो
पहिले चाहिँ थामेमा यही बेलामा चाहिँ पुरा गाउँ नै डुबे होइन। त्यहीले मैले भन्छु यो सेनाहरूलाई यो ब्यारेक्समा राख्ने होइन क्या, यति बेला डुबान हुने क्षेत्रहरू, पहिरो जाने क्षेत्रहरू जस्तै मुस्ताङ मनाङका एरियामा चाहिँ उनीहरूको एउटा बफर बनाउनु पर्यो, जहाँबाट समान दृष्टिकोणले एकै रातमा चाहिँ 15-20 वटा डोजर लिएर चाहिँ ती चाहिँ के अरे दैवी प्रकृति प्रकोप चाहिँ ठाउँमा मान्छेको उद्धार गर्न सक्नुहुनु पर्यो होइन।
हो हो
अब आज दुर्भाग्य हेर्नु न, एउटा मन्त्रीलाई खोकी चल्यो, आर्मीको हेलिकप्टर उद्धार गर्ने, अनि एउटा मान्छे जो सुत्केरी भएर मर्न आँटेको छ उसलाई चाहिँ 8-9 घन्टाको एम्बुलेन्समा क्वाँ क्वाँ पारेर त्यो हल्लिँदै ल्याउने, चाहिँ हड्डी पस्ली हुने चाहिँ एम्बुलेन्समा ल्याएर आउने। अब यस्तो खालको चिजले जेनजी सरकारलाई जस्टिफाई गर्छ त? गर्दैन।
धेरै गर्नु छ होइन, धेरै गर्नु बाँकी छ।
तपाईँ भन्नु एउटा मन्त्रीलाई त्यो मलाई खोकी लाग्दा कुन ठुलो भयो, अहिले त फ्लूको जमाना ऊ छ यो बर्खा मासमा हेलिकप्टरबाट त्यो कति लाख, त्यो पनि अहिले यहाँ हो र भने सुदूरपश्चिम जनता जनलाई मलाई थाहा छ, दार्चुला गएर बैतडीसम्म मैले हेलिकप्टर कम्तीमा पनि त्यति ओहोरदोहर गरेर 8 लाख रुपियाँ दाम उसले खर्च गरे होला।
हेलिकप्टरबाट हेर्नुहोस् त, सुनिल रम्साल भौतिक पूर्वाधार यातायातमा दार्चुला पुगे हो। ए
अनि एउटा गाउँमा सुत्केरी हुन नसकेका मान्छेहरूलाई हेलिकप्टरबाट रेस्क्यु गर्नुपर्ने ठाउँमा एम्बुलेन्सबाट, त्यो पनि बिपी हाइवेको त्यो चाहिँ पुरा ढुङ्गै र माटो चाहिँ यति सरबरी भएको ठाउँबाट ल्याएर आउनुपर्छ। यस्तो खालको चिजले तपाईँको जेनजी सरकारको औचित्यलाई पुष्टि गर्न गाह्रो हुन्छ है। मैले भन्छु कार्य क्षमतालाई नै तपाईँ ती पुराना पार्टीभन्दा पृथक हो भन्ने कुरा प्रमाणित गर्नुपर्छ। त्यो भनेको नौटङ्की होइन, असाध्यै प्रभावकारी कार्यक्रमहरू ल्याउनुपर्छ। अब आज म तपाईँलाई भन्छु है, परराष्ट्रमा मेरो एउटा चाहिँ दुईवटा डकुमेन्ट्स, मेरो चाहिँ भतिजीको डकुमेन्ट छाप लाउन गयो। म 5 घन्टा चाहिँ त्यहाँ उभिँदा मैले डकुमेन्ट्स पाएन, किनभने भर्खर चाहिँ सर्भर लोड भएको छ, बाहिर गयो सर्भर डाउन भन्छ, भित्र गयो त्यस्तो बरु त्योभन्दा त हिजो चाहिँ हात खुइया भरेर छाप लाउने सिस्टम। अब अहिलेको नेपालमा भनौँ न,
ओहो
मोडर्न टेक्नोलोजीको एक्सेस भएको मान्छे को छ? मै छुइनँ बाबा। अब मलाई चाहिँ डाउनलोड गरेर चाहिँ उ गरेर भन्यो, गऱ्यो, दुईचोटि गऱ्यो, बिग्रियो हेर्नुहोस्।
ओहो ओहो
अनि पछि त्यहीँको प्रहरीले भन्यो तपाईँले गऱ्यो भने यो त दिनभरि पनि हुँदैनन्, सबभन्दा राम्रो बाहिर जानुहोस्, 400-500 त्यो के अरे कम्प्युटर भर्नेलाई दिनुहोस् हुन्छ भन्यो, त्यहाँ पनि भएन।
हो हो ए
यत्रो धेरै मान्छेको जाम। अनि पछि चाहिँ मैले ल लाचार भएर चाहिँ म त एउटा ज्येष्ठ नागरिक, 70 नागिसकेको मान्छे, घुँडा दुख्छ धेरै भयो यहाँ भएको भने चाहिँ एउटा हाम्रै हजुर काम बन्यो, तर एउटा चाहिँ हाम्रो आदिवासी जनजाति कर्मचारीहरू चाहिँ उहाँले चिन्नुभयो होला, उहाँले व्यक्त त गर्नु भने यद्यपि आउनुहोस् म तपाईँको काम गरिदिन्छु भनेर उहाँले पनि अब नयाँ प्रविधि जान्दै जाँदै 3 घन्टा लाएर त्यो काम सम्पन्न गरेर म फर्केँ।
ए कामै नबनिकन फर्किनु पऱ्यो तपाईँ, कामै नबनिकन ए बन्यो। ए ए
अब यस्तो चिजले चाहिँ सरकारप्रतिको दृष्टिकोणमा मानिसमा परिवर्तन हुनसक्छ है, परिवर्तन हुनसक्छ। किनभने हाम्रो के अरे गणेश मानले त भेडा बन्यो म त भन्न चाहन्न। साँच्चै भने नेपाली जनताहरू धेरै बुद्धिमानी छन्।
हो
कति बेला कुन सरकारलाई समर्थन गर्छ, कुन जसलाई लठिर गर्नुपर्छ, कुन जसलाई उचाल्नुपर्छ, कुन जसलाई थेचार्नुपर्छ, नेपाली जनताले राम्ररी जान्दछन्। त्यही कारणले यो कुरामा अहिलेको वर्तमान बालेन सरकारले ध्यान दिनु पर्यो होइन। तपाईँ कहिलेकाहीँ निराशा नहुनुहोस्, किन भन्दाखेरि महात्मा गान्धी एक्लै थिए, बुद्ध एक्लै थिए, अब्राहम लिङ्कन एक्लै थिए होइन, के अरे नेल्सन मण्डेला एक्लै थिए होइन।
हो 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 हो।
एक्लैले युद्ध जित्दैन भने तपाईँले कल्पना नगर्नुहोस्। तपाईँको अथक प्रयासले नेपाल समृद्ध नेपाल, सुखी नेपाली बन्न सक्छ। यसमा तपाईँ ध्यान दिएर अगाडि बढ्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु।
हस् अङ्कलजी, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।